गर्दा गर्दा पब्लिकको माया पाएँ। अब जिन्दगी पब्लिकलाई दिने सोच लिएर हिँडेको व्यक्ति हो।
चढाक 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 ह ह ह ह ह ह।
1 2 मलाई मतलब छ त मेरो पब्लिकसँग मतलब हो दाइ।
आमाको सिलाइ, बाउको हातको कोदालो, दुःख देखाउने त्यो फोनमा फेरि रुनै सकेन। बासी भात आपको अचारले दिन कटिरहेको छ। मर्दिन्छु जस्तो लाग्थ्यो, चाहे जस्तो हुन सकेन।
अहिले त त्यही त हो नि, आफू भला त जग भला।
त्यही हो,
शङ्कर म शङ्कर। म त्यो दाइलाई मेसेज पठाएको पठाएको गर्छु, तै पनि हेर्नु हुँदैन। म मेसेज यस्तो छ, यो इन्टरभ्यूबाट जाओस्, मैले मेसेज पनि पठाएको छु, अब एकचोटि पठाएछ कि अर्कोचोटि पठाउनु मिल्दैन क्या।
किनकि अब मन परेको मान्छे। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लमसैला पिरती दुई दिन बाँचुन्जेल।
लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
दामी छ यो गीत त, पुरै हिटै भयो नि यो त। अझ बढी त्यो तपाईँको स्माइलको एकदम धेरै फ्यान।
त्यो सबैजनाले गर्नुहुन्छ। दा यो चाहिँ म दाइ चाहिँ मसँग रुन्छ कि त्यही हो त्यो कुरा।
ठिकै छ, केही छैन मेरो भाइ, त्यस्तो गर्नुहुन्न।
होइन, ठिक छ।
अनि अनि कस्तो सर्नु
जानु नजान नि,
अनि
अब त ढल्टुङ पनि पुग्दैन।
अनि
Okay, let's talk.
Okay, Next talk.
let's talk.
कहाँबाट सुरु गरौँ त कुराकानी?
अब हजुरकोबाट सुरु गरौँ। Next talks.
Hostel 3बाटै सुरु गरौँ नि त।
हजुर
पारस बम ठकुरी आका कुल ब्वय होइन,
आँखा, हजुर हजुर, आँखा खुल भयो।
आका
यस,
अनि पदम तामाङ, पदमै भनेर लेख्नु भएको छ, लेख्नु चाहिँ इन्स्टाग्राममा
हजुर दादा, हजुर।
हजुर
आइडी मैले त्यो हेरेको थिएँ। तपाईँहरू दुवैजनाले अभिनय गरेको पहिलो फिल्म होस्टेल 3 रिलिजको तयारीमा छ।
हजुर
ट्रेलर अहिले 18वटा देशसम्म ट्रेन्डिङमा गयो, 18वटा देशसम्म एकैपटक ट्रेन्डिङमा आयो यो फिल्मको ट्रेलर।
हजुर,
पहिलो फिल्मले यस्तो खालको, यो ट्रेलरले यस्तो खालको रेस्पोन्स पाउँदाखेरि कस्तो महसुस भइरहेछ? How are you feeling?
दा भन न, भन न।
अब हामीलाई त अब यो सबै चिज लाइफमा नयाँ भइरहेछ अनि सबै नयाँ अनुभव भइरहेछ। हामी त एकदम एक्साइटेड छौँ। अझै हाम्रो फिल्म रिलिज हुँदैछ फागुन 23, त्यति बेला चाहिँ अझै एक्साइटमेन्ट अझै बढी हुन्छ जस्तो छ मलाई चाहिँ। यो जतिको अहिले हामीलाई सोसियल मिडियाको थ्रु माया दिएको छ, उहाँहरू सबै हलमा आएर उहाँहरूले अझै त्यो खालको रूप चाहिँ हामीलाई हलमा देखाइदियो भने अझै बवाल हुन्छ जस्तो लाग्छ।
यही आक्रामक रूप, आक्रामक रूप मात्र होइन, आक्रामक रूप।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई चाहिँ अब जति पनि अडियन्सले हेर्नुभएको छ अनि यो ट्रेलरलाई मन पराइदिनु भएको छ, यो तरिकाले नै।
किन एउटा देशमा होइन त, 17-18 देशमा एकैपटक ट्रेन्डिङ भनेको त
हजुर, यो चाहिँ हामी सोसियल मिडियामै भएर पनि होला होइन, सोसियल मिडियामा भएर पनि अलिकति प्लस पोइन्ट भएको होला हामीलाई, किनकि बाहिरबाट पनि हेर्नुहुन्थ्यो हामी त, अनि बाहिरको अडियन्स पनि हुनुहुन्थ्यो धेरैजनाहरूले, जसले बाहिर चाहने मान्छेहरूले, उहाँहरूले गर्दा पनि उता बाहिरतिर बज भएको होला होइन।
होला।
सोसियल मिडिया सेलिब्रिटी भएको फाइदा भयो,
हजुर, सोसियल मिडिया सेलिब्रिटी हुँदा नि हाम्रो सोसियल मिडिया पहिलेदेखि स्ट्रङ भएर चाहिँ फाइदा भयो।
फाइदा भन्दा नि हामीलाई सबैले सेलिब्रिटी भन्दा नि जुन हिसाबले हामीलाई सोसियल मिडियामा हेर्दा हेर्दा अब हामीलाई सपोर्टर्सहरू, हाम्रो भ्युवर्सहरूले उहाँहरूको पनि सपनै भइसकेको थियो कि हामी सिनेमामा आओस्, र त्यही सिनेमामा आउँदा पाएको माया जस्तो पनि लाग्छ।
सेलिब्रिटी चाहिँ अझै पनि भएको छैन। हजुर
र हामीले पनि अभियसली 110% दिएको छौँ अनि हाम्रो हस्टेल टिमले 200% दिएको छ। That means cinema कहाँसम्म बनाएको छ होला भन्ने पनि छ क्या।
हजुर, बनाउनु पऱ्यो।
अडियन्सले 300% मन पराउनु पऱ्यो होइन?
त्यही त
उहाँहरूले त 1000% दिनु पऱ्यो नि अझै।
हाम्रो चाहिँ पहिलेदेखि हेरेर हो कि मान्छेहरूले अब स्टार्टिङदेखि नै, बिगिनिङदेखि हेर्न थाल्नु भयो नि त सबैले, जर्नी देखिसके चाहिँ हाम्रो चाहिँ यिनीहरूको गरेको काम पनि, यिनीहरूको सक्सेस पनि हाम्रो पर्सनल हो भन्ने तरिकाले लिन्छ कि आफ्नै जस्तो गरेर
जर्नी नै देखेको छ नि त, आफ्नै जस्तो।
जस्तो होस्टेल 3 यो फिल्ममा जस्तो टिकटकमा लाइभ बसिरहेको केटो एउटा होइन, कन्टेन्ट बनाइरहेको केटो, कमेडी गरिरहेको एउटा केटो, आफ्नै
गर्ने।
हजुर हजुर,
गरिमा इन्टरटेनमेन्ट होइन, 81 होस्टेल एउटा ठुलो ब्रान्ड, नेपाली फिल्ममा एउटा त्यो ठुलो ब्रान्ड हो होस्टेल भनेको, होस्टेल। अनि होस्टेल 3, होस्टेल रिटर्न्स हुँदै होस्टेल 3 आयो। यो फिल्ममा कसरी पहिलोपल्ट कसरी अफर आयो, अनि अफर आइसकेपछिको एक्ज्याक्ट फिलिङ के हो? एकछिन विश्वास लागेन कि या के हो, थोरै भनिदिनु न दुईजनाले नि।
ए के छ भन्दाखेरि अब सोसियल मिडियाबाट उठाउने, सोसियल मिडियाबाट लिने चलनहरू यस्तो भएर कुराहरू चाहिँ नेपालमा छ नि त। नेपालमा अब यसरी तरिकाले हुन्छ भन्ने चाहिँ मान्छेहरूको पर्सेप्सन छ, ऊ छ होइन। तर मलाई चाहिँ होस्टेलभन्दा पनि अगाडिपट्टि मुभीहरूको अफर आइसकेको थियो।
आइसकेको थियो,
welcome होइन। यो होस्टेलको कुराकानी पनि मसँग 2 वर्ष अगाडि भएको। त्यति म सुरुमा त एक्साइटेड थिएन। सरहरूलाई पनि मैले भनेको थिएँ, लेख्न थाल्नुभएको थियो भर्खर सरहरूले, लेख्ने बेलामा यो क्यारेक्टर चाहिँ हामीलाई उ भएको छ, यो क्यारेक्टर चाहिँ सरहरू एप्रोच गर्नुभएको थियो। एक्चुअली माया छ सरहरूलाई पनि, हाम्रो सबैलाई टिमलाई। अनि त्यति बेलादेखि नै मेरो कन्टेन्टहरू चलिसकेको थियो पहिले मार्केटमा होइन। सरहरूले मलाई वाचमा राख्नुभएको चाहिँ यस्तो गर्छ उस्तो गर्छ भनेर। अनि 1.5 वर्ष 2 वर्ष अगाडिको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई त्यसरी आउनुभएको थियो। म्युजिक भिडियोहरू पनि थियो, म्युजिक भिडियो गरेको छैन मैले अहिलेसम्म एउटा पनि होइन। अनि आफै आएको थियो, म आफै बनाउँथेँ म्युजिक, आफै आफै गर्छु, म्युजिक पनि आफै गर्छु, म आफै पर्फर्म पनि आफै गर्छु।
अफर टन्नै आएको थियो। हो,
अनि त्यस्तो चाहिँ थिएन कि मलाई अब गर्नुपर्छ मुभी चाहिँ गर्नुपर्छ है, यो गर्नुपर्छ है, किनकि मलाई म परिपक्वै भएको थिएन जस्तो लाग्छ, बच्चै थिएँ। 2 वर्ष अगाडि कति थिएँ, 21 कटेर 22 हुन्छ नि त, 21 चाहिँ थियो। अहिले यो यस्तो मान्छेले चाहिँ कसरी हाँक्न सक्छ होला फिल्म, कसरी लिड गर्छ होला भन्ने भएको थियो कि आफूलाई त्यस्तो डर भएको थियो, कन्फिडेन्ट थिएन म।
आफैलाई कन्फिडेन्ट थिएन।
अनि मैले चाहिँ सिधै भनिदिएको थिएँ, सर मभन्दा नि कोही अरू अरू होला, कोही राम्रो क्यारेक्टरहरू छ होला, उनीहरूलाई लिनु, अनि कोही मान्छेहरू हुनुहुन्छ होला स्ट्रगल गरेर आएको, अझै थिएटरहरूमा पनि जानु खोज्नु गर्नु भनेर। अनि सरहरूले चाहिँ विश्वास देखाउनु भयो कि रोकेर बस्नुभयो कि मलाई 1.5 वर्ष रोकेर बस्नुभयो। अनि 1.5 वर्ष कुर्नुभएको, 1.5 वर्षपछि साइन गरेको मैले,
1.5 वर्ष कुर्नु भयो यो फिल्म। ओके,
1.5 वर्ष कुर्नुभयो, तिमी नै चाहिन्छ, तिमीले नै गर्न सक्छौ यो क्यारेक्टरलाई भनेर भन्नुभयो। अनि ल हुन्छ त सर गरौँ भनेर। अनि त्यसपछि म चाहिँ एग्री भएँ, त्यसपछि ह्याप्पी भएँ, खुसी भएँ। त्यसपछि मसँग कुरा गर्दाखेरि चाहिँ पदम दाको पनि कुरा भएको थियो। पदम दाले चाहिँ तिमीहरू दुईजना चाहिँ सोचेको छौँ अहिलेको लागि हामीले भनेर पहिला कि, अनि ल ठिक छ त अनि ल अनि पछि पदम दासँग पनि कुरा भयो होइन त, त्यस्तै हो।
कसरी आयो तपाईँलाई अप्रोच पहिलोपल्ट?
हस्टेलको कि
यही होस्टेल 3 को।
हस्टेल 3 को चाहिँ अनि मलाई मेल आएको थियो फर्स्टमा टक्कै। अनि म चाहिँ त्यति म सिक्किममै गान्तोकै हो, भाइको जस्तै स्टोरी पनि छ मेरो।
तपाईँ सिक्किममै हुनुहुन्थ्यो, गान्तोक होइन तपाईँको सिक्किम?
मैले फिल्ममा भन्दा पनि धेरै राम्रो राम्रो ब्यानरहरू धेरै दिग्गज यहाँ कलाकारहरूसँग पनि यता मैले डेब्यु नै गर्न लागेको थियो। एक नाम चाहिँ भन्दिनँ, एकदम चलेको, जसमा चाहिँ अब एकदम नचिन्नेवाला एकदम कमै छ। अनि एज अ साथीको क्यारेक्टर म लिडमै भएको थियो। अनि र डर पनि भयो नि त, अब यो पछि गरेपछि त जिन्दगीभर मलाई एउटा ट्याग लाग्छ नि त, किनकि मलाई त मान्छेले माया गरेर बनाएको पदम तामाङ हो।
हो, लाग्छ।
अनि म मान्छेको माया जसो के भन्नु पब्लिक वर्करै जस्तो भयो। अब आजको दिनमा म यो बन्छु भनेर त हुर्केर आएको होइन, गर्दा गर्दा पब्लिकको माया पाएँ, अब जिन्दगी पब्लिकलाई दिने सोच लिएर हिँडेको व्यक्ति हो। अनि म चाहिँ फिल्म खेल्दिनँ भनेको थिएँ, किनभने मेरो यो युट्युबले मेरो घर चलिरहेको हुन्छ नि त। अनि म सिनेमा चाहिँ एकदमै गर्दिनँ, किनकि म एज अ मेरो म मात्रै छैन नि त, मेरो टिम छ। अनि मैले गर्दा उनीहरूको धेरै युट्युब च्यानलहरू छ, त्यसले नै सबले घर चलाउने हो क्या, हाम्रो ग्रुप जति पनि छ नि। अनि त्यसले गर्दा पनि एउटा डर पनि थियो। अनि सिनेमामा गएपछि ला कसले हेर्छ त अब भन्ने थियो। अनि मलाई चाहिँ बुढीले पुस गरे क्या, अनि तँलाई भिडियो, मेरो नानी पनि बढ्दै गयो नि त, अनि तँलाई भिडियो बनाउने भाइ भन्छ, अब कलाकार बन्नुको लागि त सिनेमा खेल्नुपर्छ भन्ने पनि भन्यो मेरो वाइफले। अनि मेरो साथी छ दिपेश, अनि मैले फर्स्टमा चाहिँ दिपेश यो अफर तँलाई आएको होला, तँ ह्यान्डसम छ, तँ चुक्ना छ, अब यस्तो अनुहारले अब हस्टेल भयो भन्ने पनि हुन्छ नि त एउटा। अनि होइन यो तँलाई आएको हो भन्यो। अनि ल एकखेप बात चाहिँ मारी हेर भनेको थियो। अनि टक्क दाईहरू भेट्यो, अनि एकदम वा हुनुहुन्छ क्या हाम्रो डिरेक्टर दाई, अनि हामीलाई यो प्लेटफर्म दिनुभयो, अनि हामी एकदम ग्रेटफुल छौँ। अनि यस
हजुर, मेलबाट अफर आयो, अनि मेलबाट अफर आएपछि कुराकानी कहिले भयो? फोनमा कुराकानी भयो?
फोनमा भन्दा पनि दाईहरू आउनु भएको थियो।
ए, गान्तोकै भेट्न आउनुभएको थियो,
हजुर हजुर, अनि आएर अनि सल्लाह भएर त्यहाँबाट चाहिँ आएको नेपाल।
अनि एग्रिमेन्ट भयो, अनि ट्याक्क आउनुभयो। यो फिल्म होस्टेल भन्ने फिल्म चाहिँ जस्तो अनमोल केसी, स्वस्तिमा खड्काहरूलाई, अनमोल केसीलाई स्टार बनाएको, स्वस्तिमा खड्का, नाजिर हुसेनहरूलाई चम्काएको फिल्म हो क्या यो। यसको त्यो खालको ब्रान्ड भ्यालु छ। अनि अर्को के छ भने यो फिल्मले हरेक सिक्वेलमा चाहिँ नयाँ नयाँ एक्टरहरूलाई ल्याएको छ, कहिले पनि एक्टरहरूलाई दोहोऱ्याएको छैन यसले, भने नयाँहरूलाई यसले अवसर दिएको छ क्या यो फिल्मले। यो फिल्मको ब्रान्ड हेर्दा ब्रान्डले जहिले पनि, यो होस्टेलको ब्रान्डले जहिले पनि त्यो गरेको देखिन्छ। यसपटक तपाईँहरू आउनु भएको छ, के छ स्टार जन्माउने फिल्मको सिक्वेलमा काम गर्दै हुनुहुन्छ, काम गर्नु भएको छ, स्टार भइएला भन्ने लागिरहेको छ के छ अहिले ठ्याक्कै के छ अपेक्षा?
अपेक्षा स्टार भन्दा पनि एउटै मुभी स्टार चाहिँ नहोस्, हामी चाहिँ राम्रो सफल एक्टर चाहिँ बनाऊँ, सफल कलाकार चाहिँ ले चाहिँ यो गर्न सक्दो रहेछ। नेक्स्ट मुभी चाहिँ यसलाई म डिफ्रेन्ट क्यारेक्टरमा देख्न चाहन्छु।
भन्ने चाहिँ होस् जस्तो लाग्छ मेरो मलाई चाहिँ होइन, मेरो पर्सेप्सनमा चाहिँ मलाई चाहिँ यो भयो। स्टार चाहिँ, स्टार भन्ने कुरा चाहिँ अलिक डिफ्रेन्ट कुरा हो कि, मतलब त्यो स्टार भनेको चाहिँ स्टार भइहाल्यो क्या।
के हो
अब दाईहरू अहिले त अनमोल केसी दाईहरू धेरै गर्दै गर्दै जानुभयो, now they are star होइन। तर हामी चाहिँ म के लाग्छ भन्दाखेरि एक्टर चाहिँ अलिक सफल आर्टिस्ट चाहिँ सफल कला गर्ने मान्छे हो भन्ने चाहिँ चिनाउनु मन छ मलाई चाहिँ पर्सनल्ली। हजुर त्यही त।
पदम सरलाई?
मलाई त के भन्नु म होइन दाइ, मलाई अब स्टार भन्दा पनि होइन दाइ, म अब यो क्षेत्रमा अब आएँ, सिनेमा क्षेत्रमा मेरो फर्स्ट डेब्यू मुभी हो र अब म स्टार हुन्छु, म यहाँसम्म पुग्छु भनेर पनि सोचेको मान्छे होइन। अब यहाँदेखि कहाँ पुग्छु भनेर पनि सोच्ने मान्छे होइन दाइ। म आज जिउँछु, हजुर दाइ।
वर्तमानमा बाँच्छु।
अनि भोलिको दिनमा स्टार भयो भने पनि आफूलाई त्यो फिल पनि छैन क्या दाइ। आजको दिनमा मलाई मतलब छ त मेरो पब्लिकसँग मतलब हो दाइ। म उनीहरूलाई इन्टरटेन गराउन, अब उहाँहरूले गर्दा मेरो घर चलेको, मलाई स्टार खासै मतलब पनि लाग्दैन दाइ। मलाई स्टार हुन्छु भन्ने सोच पनि छैन। जस उहाँहरूलाई पब्लिकलाई इन्टरटेन गराउने हो, उहाँहरूले ट्याग दिने हो। अब म त्यो स्टार हुन्छु, म यो हुन्छु भन्ने एउटा गोल मेरोमा भन्नु भने गोल सेटै छैन दाइ। म यत्तिकै जिइरहेको हो। अनि यो सबै हुँदा हुँदै नै यहाँसम्म आइपुगेँ। एउटा फोनले खिचिरहेको मान्छे, मैले कहाँ सोचेको थिएँ होला त यहाँ आएर यसरी बोल्छु होला।
फिल्मको यो ठुलो पर्दामा होइन,
हजुर दाइ, त्यस्तै। अब यहाँदेखि कहाँ पुग्छ भनेर पनि सोचेको हुँदैन क्या दाइ। फेरि सोच्यो भने त्यहाँ नपुग्दा बा मन दुख्छ कि भन्ने डर पनि लाग्छ। त्यही भएर सोच्दिनँ दाइ म चाहिँ।
एक्सपेक्टेसन बढी भयो भने
नो एक्सपेक्टेसन, अनि just go with the flow. लाइफले जे दिन्छ त्यसमै सागला बिन्दु।
साकालाका बम, ए साकाला बिन्दु कि के अरे।
साकाला बिन्दु,
हजुर दाइ,
साकाला बिन्दु
जस्तो अघि तपाईँले भन्नुभयो घर चलिरहेको थियो, कन्टेन्टहरू बनाइरहेको थिएँ, कमेडी गरिरहेको थिएँ, घर चलिरहेको थियो, बुढाबुढी तपाईँहरू प्रायः श्रीमान श्रीमती भिडियो बनाउनुहुन्छ होइन, धेरै देखाएको छु मैले कमेडी भिडियो श्रीमान श्रीमतीको।
हजुर दाइ, हजुर, thank you दाइ, thank you.
घर चलिरहेको थियो, तपाईँको पनि सोसियल मिडिया कन्टेन्ट क्रिएटबाटै टिकटकबाटै राम्रै भइरहेको थियो जस्तो लाग्छ।
हजुर,
यो कमाइ चाहिँ कस्तो हुँदो रहेछ अलिकति यो जान्न मन लाग्यो क्या, थोरै क्युरियोसिटी नि।
सबैजनाले सोध्नुहुन्छ। कमाइ चाहिँ त्यस्तो खासै चाहिँ मैले लाइफबाट चाहिँ आफूलाई पुग्ने चाहिँ हुन्थ्यो होइन, तर घरै बनाऊँ, घरै गरौँ, गाडी छपाउँ।
होइन, यहाँ त घरका घर थपियो, गाडीका गाडी थपियो भन्ने खालको कुराहरू धेरै आउँछ नि त, न्युजहरू पनि देखिन्छ अहिले त टिकटकबाटै।
हजुरहरू मेरो लाइफमा छिर्नुभएको छ कहिले?
हजुर आएको छु म।
मेरो लाइफमा आउनुभएको छ कहिले? के गर्छ मैले देख्नुभएको छ? मैले कहिले कसैलाई के
होइन माग्नुहुन्न तपाईँले, मलाई थाहा छ।
बनाउने मान्छेहरूको देख्नुभएको छ?
हजुर
बनाउने मान्छे, घर बनाउने ठुलो मान्छेहरूको घर सर बनेको मान्छेहरूको लाइफमा जानुभएको छ?
आकल झुकल
फरक पाउनुहुन्छ?
होइन पाउँछु, त्यो त पाउँछु।
त्यही हजुर। त्यस्तो घर बनाउने पैसा चाहिँ छैन जस्तो
भनेपछि त्यो माग्दाखेरि आउने जस्तो देखियो त्यो चाहिँ तपाईँको भनाइअनुसार। गिफ्टहरू के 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 माग्दाखेरि
माग्दाखेरि भन्दा पनि गिफ्ट अब उनीहरूलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन। कसको लाइफमा के परेको छ के थाहा, कसको लाइफमा के दुःख छ के थाहा, के त ऊ धेरै ऋणमा पो परेको छ कि, धेरै ऊ दुःखमा पो छ कि, उसको आमा बिरामी पो छ कि, त्यस्तो गरेको हो कि होइन।
जेन्युन भ्युवर्स अब
कसैलाई पनि आफ्नो आफ्नो तरिका हुन्छ।
आफ्नो तरिका हुन्छ फेरि होइन।
तर मलाई चाहिँ मान्छेले सोध्नुहुन्छ कति कमायो के गरेर भन्दाखेरि त्यस्तो छैन, त्यो हेभी घर सर बनाउने गर्ने त्यस्तो छैन। जति पनि कमाएँ, जति पनि जे गरेँ रमाएर भन्दा पनि दाइ आफूलाई पुग्ने चाहिँ केही छैन भन।
त्यसमा रमाइलो
अब मैले कसैलाई देखाउनु छैन, कसैलाई गर्नु छैन, मम्मीलाई घरमा दिन छ होइन, आफू काठमाडौँमा स्टेबल, आफू काठमाडौँमा गएर बस्नु मन छ, फ्ल्याट स्ल्याट रुम लिएर बसेको छु म, रेन्टमा बसिरहेको छु।
सेटिस्फाइड छ।
अनि जति पनि पैसा आउँछ म मान्छेलाई सुरुमै भनिदिन्छु कहिले कहिले के भइहाल्यो भने, अनएक्सपेक्टेडली केही इन्कम भइहाल्यो भने यो पैसा चाहिँ सोसल वेलफेयरमा जान्छ भनेर मेरो अडियन्सलाई चाहिँ थाहा छ।
तपाईँ सोसल वर्क पनि गर्नुहुन्छ
धेरै हुन्छ।
मेरो अडियन्सलाई चाहिँ थाहा छ। हजुर मेरो अडियन्सलाई चाहिँ त्यति
मलाई त्यसको यसको यही बानी चाहिँ सबसे दामी लाग्छ।
हो, तपाईँले धेरै त्यो धेरै गर्नु भएको छ नि सोसल होइन वेलफेयरमा।
चाहिँ थाहा छ दाइ। हजुर बरु हामी छौँ, ग्रुपको मान्छेहरू छौँ उहाँ।
कुल ग्याङ भन्ने पनि छ होइन तपाईँहरूको?
हजुर छ, खुलै छ।
कुल ग्याङ
कुल बुवाई,
हजुर
कुल बुवाई चाहिँ किन तपाईँ साँच्चीकै कुल हुनुहुन्छ?
म होइन त्यस्तो कुल आफै राखेको दाइ।
कसले राखिदिएको के नाम? आफै राखेको?
हजुर आफै राखेको। पहिल्यै त्यो धेरैवटा छ इन्सिडेन्ट छ कि, पहिला मैले फेसबुक सेसबुक खोल्दाखेरि कुल पोखरेल भन्ने सिङ्गर हुनुहुन्थ्यो, थाहा छ तपाईँलाई?
हो के? थाहा छ, थाहा छ।
ड्रग ओभरडोज भएर बित्नुभयो होइन, इन्डियामै बित्नुभयो, नेपालबाट जानुभएको थियो उता।
हो
अनि दसैँ भन्ने सङ थियो त्यति बेला, ठुलो दाई आउने रे बाबाले त्यो गीतहरू सारी।
हो हो, कस्तो मिठो छ, मलाई मनपर्ने गीत हो। आमालाई के साडी हो,
अनि
त्यो त एकदम हिट गीत हो नि।
आमा रुन्छिन् रुँदिन म भन्ने एउटा गीत छ,
मैले पनि सुनेको अहिले।
हो,
त्यो सुन्नु, त्यो वाल छ। अनि त्यो उहाँ उहाँको इन्सिडेन्ट त्यस्तो मैले थाहा पाउनुभन्दा अगाडि नै बितिसक्नु भएको रहेछ कि होइन। मतलब म सुन्थेँ गीतहरू, राम्रो लाग्छ, को सिङ्गर हुनुहुँदो रहेछ भनेर दाईहरूसँग बस्थेँ, दाईहरूले सुनाउनुहुन्थ्यो। अनि त्यति बेलामा फेसबुक सेसबुक खोल्ने बेलामा फेसबुक खोल्दाखेरि पारस अन्डरस्कोर कुल राखेँ होइन, केही राखौँ भन्ने हुन्थ्यो कि नम्बर भन्दा पनि कुल राखेँ, कुल ब्वय राखेको थिएँ कि, किनकि कुल पोखरेल मनपर्ने भएर त्यो हिट हानेको हानेको कोही मान्छे सुनिराख्यो भने त्यही मान्छे जस्तो हुँदो रहेछ कि लभजहरू। अनि बोल्दाखेरि पनि गाउँदाखेरि पनि उसको गीत मुखमा झुन्डेको झुन्डै हुने त्यस्तो हुने भएर अनि बनाएँ। अनि पछि फेसबुक लगइन गर्दाखेरि पनि, टिकटक खोल्दाखेरि पनि फेसबुक लगइनबाट गरेको थिएँ कि, गर्दाखेरि आइडिया हाने, आइडिया हान्दाखेरि त्यही नाम क्लिक भयो क्या, त्यो क्लिक हुँदो रहेछ कि नामहरू। त्यसपछि कुल ब्वय नै राखेँ। अनि पहिला थाहा थिएन म कुल ब्वय बन्छु भनेर, मान्छेहरूले कुल ब्वय भन्नु त। हजुर त्यस्तो थियो।
के छ अनि कमाइको कुरा गर्दै थियौँ हामी, पदम सर घर चलाइराख्नु भएको थियो, कमाइको कुरा गर्दै थियौँ कि हामी सोसियल मिडियाबाट।
हजुर सोसियल मिडिया थ्रु आम्दानी
कमाइ के आम्दानी, डलर कति झर्दो रहेछ?
राम्रै झर्छ दाइ। मलाई चाहिँ अब यस्तो पैसा आउँछ भन्ने सोच लिएर नि गरेको थिइनँ, मैले पैसा कमाउँछु भन्ने पनि सुरु गरेको थिइनँ। गर्दा गर्दै गर्दा गर्दै मान्छेले यति धेरै माया दियो र पैसा आउनु थाल्यो र म अहिले स्टेबल छु लाइफमा। अब मेरो एउटा छानादेखिको हजुरहरूलाई धेरै सबैलाई थाहा छ, छानादेखि आज सिमेन्टको घरसम्म अनि बाटोमा हिँड्नेदेखि गाडीसम्म मान्छेको मायाले गर्दा पुऱ्याइदियो। अनि हजुर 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 युट्युबबाटै जे होस् मेरो नानीलाई भने यस्तो best of the best education दिनु पाइरहेको छु because of मान्छेको मायाले गर्दा।
गाडी सिमेन्टको घर सबै बनिसक्यो, यो कन्टेन्टबाटै, यो युट्युबबाटै
अनि त्यही मान्छेको लागि जिउन रहर पनि लागेको दाइ, मैले यो जिन्दगी नै मान्छेलाई इन्टरटेन गरेर
बिताइदिने।
बिताइदिने, त्यति हो मेरो चाहना। भोलि दिन स्टार होस् आफ्नो ठाउँमा छ दाइ, अघि भने जस्तो महान महानायक महाकलाकारै होस्
स्टार हुन त, स्टार बन्न त धेरै टाइम छ कि, धेरै टाइम लाग्छ दाइ।
हो दाइ, मैले त्यही भनेको मान्छेले बनाइदियो भने ठिक छ दाइ।
अब एउटै मुभीबाट स्टार भन्छ जस्तो चाहिँ मलाई त अहिले पनि हुनै हुँदैन कि, बिलिभै लाग्दैन।
एउटा स्टार भनेको यस्तो हो क्या, मैले भन्नु खोजेको चाहिँ जस्ट पब्लिकको लागि काम गर्ने, माया गर्ने, त्यो स्टार भएको पनि थाहा नपाओस् क्या दाइ भोलिको दिनमा।
पब्लिकले चाहिँ पब्लिक हजुर
जस्तै मलाई थाहा नहोस्, जस्तै आजको दिनमा हजुरहरूले सोच्छ नि आम्दानी यति रहेछ यति रहेछ, मलाई थाहा छैन क्या दाइ। जस्ट मलाई त भएर सबै चलिरहेको छ, म खुसी भइरहेको छु, पुगिरहेछ मेरो नानीहरूलाई, त्यति आम्दानी चाहिँ छ। जस्ट त हजुरको क्वेसन अनुसार चलिरहेछ, जस्तै घरमा भनेको ठाउँमा खानु पुगिरहेछ, भने जस्तो लुगा लगाएर हिँड्नु पर्ने रहेछ, नानीलाई लाउन भने जस्तै स्कुल भने जस्तै बाबालाई भनेको ठाउँमा उपचार गर्ने ठाउँमा भइरहेछ।
ठिक हो,
त्यहाँदेखिको बढी मान्छेलाई के चाहियो त अनि दाइ,
ठिक हो।
त्यति हो।
कहिलेकाहीँ चाहिँ जस्तो अहिले अब यो फिल्मको एक्टिङमा आइपुग्नु भयो होइन, कहिलेकाहीँ चाहिँ कता हिँडिरहेको मान्छे कता आइपुग्यो भन्ने लाग्छ कि लाग्दैन? कहाँ पुगेँ कहाँ पुगेँ भन्ने लागिरहेको लाग्छ कि लाग्दैन? त्यस्तो फिलिङ आउँछ कि आउँदैन?
लाग्छ कि नलाग्नु,
त्यो त जसलाई पनि लाग्छ जस्तो लाग्छ होइन।
जसलाई पनि लाग्छ। हामीहरू अब सोचेको थिएनौँ जन्मिँदाखेरि नि कसले म त एक्टरै बन्छु। पहिला सानोमा पनि सरले के बन्छस् त भन्दाखेरि कि पाइलट डक्टर, म त आर्मी भन्थेँ हौ दाइ।
पाइलट भन्थ्यो होला, म पनि आर्मी नै हो, त्यस्तो कोही डक्टर भन्छ।
मेरो एउटा साथीले ड्राइभर भन्थ्यो, अहिले ऊ पढेर खतरा भइसक्यो, त्यस्तो हुन्थ्यो। कोही डक्टर भन्छ,
सपना मान्छेको त अब अघि भने आज खासमा मान्छे चाहिँ आज जिउनु सिक्नुपर्छ क्या। खासमा चाहिँ आजले फ्युचर बनिन्छ भनेर कसलाई थाहै छैन, आज फोकस गर्ने हो क्या।
कसैलाई थाहा हुँदैन क्या।
म चाहिँ लाइफमा आज बरु खट्छु, भोलिको अन्त म भोलिको टेन्सनै छैन क्या, भोलिको दिनमा जहाँसुकै पुग्यो, किनकि आजको तयारीले भोलि बनिन्छ जस्तो लाग्छ।
प्रेजेन्टमा बाँच्नु पर्यो। छैन
अनि सबैजना युथहरूलाई
हो,
सानोमा म आर्मी पुलिसहरू देख्थेँ होइन, आर्मी पुलिसहरू देख्थेँ बाटोमा मार्च पासहरू गर्दै आउनुहुन्थ्यो नि त, पहिला पहिला त चलन थियो परेड सरेड गर्दै होइन।
मेरोबाट त्यही हो, आज फोकस हुनु होइन, भोलिको परेड परेड
अनि हाम्रो त घरको नजिक पनि क्याम्प थियो आर्मीहरूको, अनि आर्मीहरूले गुलर लाइन लगाएर झडाक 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 ह ह ह ह ह ह ह ह गर्दै थियो, दौडेको देखेको के।
1 2 1 2 8 4 8 है।
अनि आर्मीहरू आउनु बित्तिकै छप्प उठेर सट्ट सल्युट हानिहाल्ने कि बानी भएको पहिलेदेखि।
गाडीतिर म पनि गर्थेँ त्यो।
म चाहिँ अनि त्यसपछि त्यस्तो थियो कि अब आर्मी पुलिस चाहिँ बन्नुपर्छ, मजा आउँछ, गन सन हुन्छ, गन भेटिन्छ, बच्चाको त भयो नि त, बच्चामा गनहरू हुन्छ ढ्याङ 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 होइन, सबैजनासँग गर्न मिल्छ, देशको लागि के गर्न सकिन्छ भन्ने त्यस्तो हुन्थ्यो क्या आर्मी पुलिस। पछि बिस्तारै बिस्तारै ठुल्ठुलो हुँदै गयो, पढाइमा राम्रो थिएँ म, पढाइमा राम्रो हुँदै गएँ। पढाइमा राम्रो भइसकेपछि के हुँदो रहेछ घरमा भन्दाखेरि अब कि त डक्टर बनाउनुपर्छ कि यसलाई इन्जिनियरै बनाउनुपर्छ भन्ने मात्रै हुँदो रहेछ। डक्टर नेपाली युथमा चाहिँ डक्टर र इन्जिनियर, डक्टर इन्जिनियर। अनि त्यस्तै यस्तै यस्तै भएर धेरैजनाको सपनाहरू मर्छ जस्तो लाग्छ,
सोचे जस्तो हुँदैन होइन।
सोचे जस्तो हुँदैन। त्यही कारणले पनि कि त फ्यामिली प्रब्लम भएर गर्न सकिँदैन,
कि त आफूलाई मन परेको काम गर्नु पर्यो, कसैको करले भन्दा पनि।
गर्न त्यही त कसैको पनि मतलबै नराखेर गर्ने हो भने चाहिँ आफ्नो काममा चाहिँ फोकस भयो भने चाहिँ कसैको कसले के भन्छ कसो भन्छ भनेर राम्रो काममा चाहिँ लाग्नु पऱ्यो।
सक्सेस चाहिँ एक न एक दिन चाहिँ अभियसली नै हो क्या, अभियसली।
अभियसली सक्सेसको पछाडि नै 3 इडियट्स पिक्चर त सबले हेरेको होला नि होइन दाइ।
अभियसली हो नि,
अनि सक्सेसको पछाडि नकुद्नु भन्छ नि यसो, आफैले काम गर्ने कि आफूलाई मन परेको काम गऱ्यो भने सक्सेस आफै कुद्छ जस्तो लाग्छ होइन।
आफै आफ्नो पछाडि आफै
त्यो भन्नु सजिलो छ हो, हुनु चाहिँ डाइलग छ, तर मैले अनि त्यही कारण म आज रमाउँछु अनि भोलिको मतलबै नि लिनु।
सफलता चाहिँ आफ्नो पछाडि कुदोस्, दौडिएर आओस्।
पहिलादेखि यसरी हो, जस्तै बिल्डिङको काम गर्दा म त्यति बेला मान्छेहरू अहिले पो मलाई त्यो दुःख लाग्छ नि, तर म त्यति बेला वाइल्ड रमाएर आएको क्या, मेरो घर त्यसले पनि पुगिरहेको, खानु पुगिरहेको हो। अनि म फार्मास्युटिकलमा लेबरै काम गर्थेँ, स्टोरमा काम गर्थेँ, भारी बोक्ने दबाई सबै बोक्ने काम गर्थेँ। त्यति बेला मेरो घर चल्थ्यो, रमाइरहेको थिएँ। र अहिले पनि अलिकति आम्दानी बढ्यो होला, बस्ने ठाउँ चेन्ज भएर रमाइलै छ नि।
के भन्छन् अहिले त्यो तपाईँको जस्तो मजदुरी गर्दाका साथीभाइहरू त्यो बेला होइन, त्यो जुन काम गरिराख्नु भएको थियो, अहिले तपाईँलाई भेट्दाखेरि के भन्छन्? ओ त त हिरो भइस् भन्छन् होला होइन?
खुसी लाग्यो साथी तैँले यस्तो प्रगति गर्यो भनेर, तिनीहरूको आँखामा त्यो आँसु देख्छ क्या खुसीको। अनि त्योभन्दा ठुलो चिज मलाई के चाहियो त दाइ होइन। मलाई त्यही साथीहरू भेट्छ, वा साथी तैँले तेरो मात्रै होइन हामी सबैको सपना साकार गरिदियो भन्छ क्या। अनि त्यही कारण म जिन्दगी नै म सिनेमा एडिक्ट हुनेवाला छु दाइ। अब
एडिक्सन,
जिन्दगीमा मलाई अब एडिक्ट हुने कहिले रहर थिएन, र अब सिनेमा एडिक्ट
सिनेमाको चाहिँ एडिक्ट हुने।
त्यति हो दाइ।
तपाईँले के के काम गर्नुभयो गान्तोकमा बस्दाखेरि?
गान्तोकमा मैले झाडु पोस्नेदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर बिल्डिङको काम गर्नुदेखि लिएर होइन, अनि सबै गरेँ दाइ। अनि म त्यही भन्छु, परिस्थितिले मान्छेलाई दह्रो बनाउँछ भन्ने सुनेको थिएँ, हो रहेछ जस्तो लाग्छ। उमेर त मेरो पनि कति पुगेर 28 पुग्यो, अनि दुईवटा बच्चाको बाउ, मेरो beautiful daughter, I have beautiful daughter अनि ब्युटिफुल वाइफ, अनि मेरो एकदमै दामी मेरो बाबा हुनुहुन्छ, अनि मेरो 3 दाइ हुनुहुन्छ, अनि मेरो एकदम मिल्ने मेरो साथीहरू छ, अनि मलाई माया गर्ने मान्छे छ। अनि लाइफ वा होइन नि दाइ।
के चाहियो अरू, के चाहियो होइन जीवनमा यति भएपछि?
बास
होस्टेलमै फर्काउँ त फेरि, जस्तो यो होस्टेल 3 चाहिँ होस्टेलभन्दा डिफ्रेन्ट के कारणले छ? कि यो त्यस्तै स्टोरी हो या के हो? होस्टेलकै हो, होस्टेल
हाम्रो फिल्म होस्टेल फिल्म, त्यसको लागि दाइ अब फागुन 23 आइहाल्यो, धेरै कुर्न पनि समय छैन होइन दाइ।
इन्टरभ्यू पोस्ट हुने बेलासम्म आइसक्छ होला।
फागुन 23 मार्च 7 मा त हजुरहरूले त्यहाँ कोट्याइ कोट्याइ हलमा बुझ्नुहुन्छ के रहेछ होस्टेल 3 र होस्टेल 2 के रहेछ होस्टेल 1, त्यो भन्यो भने त उयो भइहाल्यो नि दाइ होइन,
यसको सिनोप्सिस चाहिँ भनेको मैले
वान र टू चाहिँ भन्दा चाहिँ अलिकति फरक चाहिँ छ।
अलिकति फरकै हुन्छ।
ट्रेलरमै देख्नुभयो होला, गन सन चलाएकोदेखि लिएर अलिकति भिलेन क्यारेक्टरमा अलिकति
स्टोरी चाहिँ होस्टेल वरिपरि नै घुमेको छ।
एन्टागोनिस्ट क्यारेक्टरमा कोही हुनुहुन्थ्यो छ।
अब होस्टेल भनेपछि अभियसली होस्टेल त एउटा सोल भइहाल्यो नि, अब त्यो सोलभित्र के हुन्छ भन्ने कुरा हो दाइ।
सस्पेन्स।
हजुरको पनि लाइफ त हजुरको नामले मात्रै त लाइफ डिफाइन हुँदैन नि त, तर त्यो तपाईँको जुन पलहरू छ नि त्यही हो सिनेमा दाइ अब होइन।
ए
त्यो चाहिँ फागुन 23 कुर्नुपर्छ अनि ट्याक्क बुझ्छ है, त्यही हो दाइ।
तपाईँको एउटा गीत सुन्न मन लाग्यो। तपाईँको मैले अघि तपाईँले आफै पनि भन्नुभयो म्युजिक तपाईँ मिठो गाउनु पनि हुन्छ, ऱ्याप पनि तपाईँको राम्रो छ होइन, ऱ्याप
मैले मिठो गाउँ ऱ्याप चाहिँ
ऱ्याप त बवाल गर्छ यसले,
म्युजिकहरू। त्यो बन्जी हान्दै गर्दाको ऱ्याप पनि हेरेको थिएँ मैले, हिजो मात्रै हेरेको थिएँ तपाईँको त्यो टिकटकमा यसो गर्दाखेरि।
बुवाको धाक होस् आमाको उयो होस् भन्ने, मर्दा बेला आफ्नै धाक होस्।
बन्जी उल्टो उल्टो हान्नु भएको थियो तपाईँले त्यो बेला बन्जी, ए सुल्टे सुल्टै हान्नु भएको थियो।
अनि सुल्टै हान्नु।
यसको खुट्टा कामिरहेको थियो, कसले याद गरेको छैन रहेछ। म पनि यसरी सरेको नि बन्जी हान्दा त अब खुट्टै अगाडि नसर्ने क्या, त्यो डिलमा पुग्दा हाम फाल्नु चाहिँ सजिलो लाग्यो बन्जी चाहिँ, त्यो त्यहाँ चढ्नु चाहिँ डर लाग्ने क्या।
मलाई त लहर जानुभयो जबरजस्ती, गो बन्जी नेपाल लहर जानुभयो जबरजस्ती च्यापेर प्याक किडन्यापै गरेर यसलाई चाहिँ जसरी पनि फाल्नै पर्छ भनेर दाईहरूकै थियो त्यहाँ। अनि ल गर पछि
तैँले हानेर मैले हानेको ठाउँ सेम हो।
तर तपाईँले कसरी सकेको? मैले नि बन्जी गरेको म त बोल्नै सक्दिनँ, जिरो माइन्ड हुन्छ। तपाईँ त्यो प्लेटफर्ममा गीत गाउनुभयो क्या, त्यो बन्जीको हान्ने प्लेटफर्ममा उभिएर गीत गाउनु त सजिलो हुँदैन नि,
हजुर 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 हजुर। त्यहाँ अब त्यो दाईहरू पनि हुन्थ्यो, चिनेकै दाईहरू हुन्थ्यो, भरोसा विश्वास भनौँ न दाजुभाइ।
के
मुटु चाहिँ रहेछ क्या तपाईँको,
हजुर मुटु त छ,
मुटु त सबकै छ, उसको दह्रो मुटु रहेछ।
डरै रहेछ भन्नु खोजेको मैले पनि।
त्यो हुक लाइन चाहिँ सुनिदिउँ न, हुक लाइन चाहिँ सुनिदिउँ न, आमाको धाक होस् भन्ने, त्यो चाहिँ मलाई पनि क्या ब्युटिफुल लाग्यो।
डरै छ, डरै भएर त अहिलेसम्म यहाँसम्म आएको होला त।
मलाई नि साह्रै मिठो लाग्यो।
के थियो भन्दाखेरि एक्कासी सबै कुरा बुझ्न थालेँ मैले, अधुरो रहेछ सपना पुरा गर्न होइन, के पो थियो मैले बिर्सेँ भाइ। घरको याद आउँथ्यो, फेरि पैसा माग्न गाह्रो, आमाको सिलाइ बाउको हातको कोदालो, दुःख देखाउने थियो फोनमा फेरि रुनै सकेन, बासी भात आपको अचारले दिन कटिरहेको छ, मर्दिन्छु जस्तो लाग्थ्यो चाहे जस्तो हुन सकेन, आमाको हाँसो बाउको आँसुले नै बाँचिरहेको छु म। आजभोलि माया गर्छन् सबले, म पहिलेदेखि असल थिएँ, दुःख के रहेछ भन्ने सिकायो सहरले, साथ सधैँको नहुँदो रहेछ मेरा बुवा, आमाको सिउँदो मेट्यो कोरोनाको लहरले। गाह्रो त लाग्छ त्यो दिनहरू सम्झिँदा, पोल्छ मुटु पुराना यादहरू बल्झिँदा, ठुलो लाग्ने सबलाई धन दुख्ने रहेछ निकै मन, चाहिएको बेला आफ्नै मान्छेहरू पन्छिँदा। त्यसैले बुवाको नाक होस्, आमाको काख होस्, साथीको साथ होस् अनि दाइहरूको धाक होस्, जानेछु एक दिन म सबलाई रुवाएर अनि मलाई जलाउँदाखेरि मेरै गाउँको घाट होस्।
आमाको दाकोस् दातोस् दाकोस् जलाउँदा।
वाह,
हजुर,
मिठो।
मलाई त अझ यसको एक दुईवटा अहिले भन्दा भन्दा पनि इमोसनल हुने त्यो चाहिँ वाउ लाग्छ। उसको पनि पापा हुनुहुन्न नि त, अनि मेरो मम्मी हुनुहुन्न, अनि एकदम हेर म त्यो तोतो मोमो भन्छ, तर हाम्रो हुनु चाहिँ अब दाजुभाइ हो हामी होइन, म दाइ उसको यो भाइ, अनि तँ र मोमो चल्छ।
मलाई थाहा छ।
अनि कहिले पनि यसले मलाई दाजुवाला ट्रिट गरेन, मलाई गर पनि भन्दैन, अनि पहिला मैले भाइवाला पनि गरिनँ, साथीवाला हुन्छ। अनि तँ मोमो वाउ छ यसको र मेरो रिलेसन पनि रमाइलो लाग्छ।
दुईजनाको क्यारेक्टर पनि त्यस्तै भएर पहिलेदेखि नै, अनि त्यही तरिकाले नै बसेर सजिलो भयो होइन काम गर्नु।
फिल्ममा पनि त्यही क्यारेक्टर हुँदाखेरि त्यो रियलमा पनि त्यस्तै भइदियो, रिलको क्यारेक्टर रियलमा पनि हाई भइदियो।
रियलमा पनि त्यस्तै भयो। हजुर हजुर, त्यस्तै भयो। दाजुभाइको कति ठाउँमा त थिएटरहरूमा आएको थियो, त्यो हेर्न जाँदाखेरि पनि
ठिक।
अनि
अब उहाँको गीत सुन्यो, तपाईँबाट के सुनौ?
दुईजना
मेरो त के सुन्ने दाइ भन्नु, जे सुन्नु मन छ भन्नु, म सुनाइदिउँला।
दाइले पनि गाउँछ, तर दाइले चाहिँ लेखेको छ आफ्नो आफ्नो स्ट्रगल बारेमा, त्यो चाहिँ अनरिलिज छ, अनरिलिज।
अनरिलिज छ मेरो त छैन त्यस्तो
कमेडी?
कमेडी छैन, कमेडी पनि छ अलिअलि। अस्ति चाहिँ एउटा सोचेको थिएँ, एउटा सानो त्यो काठमाडौँ त्यो त्यहाँ माथि बसिराख्दाखेरि त्यो सिरिरी हावा चलिरहेको थियो नि त होइन, अनि त्यहाँ एउटा R15 थियो होइन। त्यति बेला अलिकति त्यो हाम्रो त अब कमेडी सोचायो नि कस्तो त्यो हुक लाइन हुन्छ जस्तो लागेको थियो क्या, सिरसिरे हावामा काठमाडौँ सहरमा भन्ने सोचेको थिएँ क्या। अब त्यो टक्कै त्यो बाइकमा यस्तो चिसो भएको थियो मलाई होइन, अनि टक्कै यस्तो कुद्दाखेरि त्यो फिल भएको क्या, सिरिरी हावा होइन काठमाडौँको चिसो, अनि R15 होइन, अनि टक्कै पछाडि अब जाडोले मलाई झानिरहेको क्या, अनि सिरिरी हावामा होइन काठमाडौँ सहरमा भन्ने त्यो एउटा चाहिँ टक्कै दिमागमा बसेको थियो।
ओके,
हल्का गाना त म त्यति गाउँदिनँ, इन्ट्रेस्ट चाहिँ लाग्छ, गाउन सक्दिनँ। अनि
होइन राम्रै गाउनुभयो त,
यो त राम्रो नभन्नु होला। एक दुईवटा छ लेखेको, एक दुईवटा मैले पनि ट्राई गरिरहेको हुन्छु।
होइन ठिक छ त।
जस्ट त्यो मलाई अब गीत त आफ्नो भावना आफै लेखेको चाहिँ राम्रो हो नि त, आफूले भोगेको कुरा गरेर हिपहप भन्ने त त्यही लाग्छ मलाई होइन।
गीत पनि आफै लेख्नुहुन्छ? आफै लेख्नु राम्रो हो नि, हो नि, हो नि, हो नि, हो नि, त्यही हो नि, हो।
यस्तो एउटा आमाको लागि लेखेको थिएँ,
बिट बज्यो भनेपछि चाहिँ लेख्छौँ हामीहरू।
ए आमाको लागि लेखेको सुनाउ नि त बरु, आमाको लागि लेखेको सुनाउ नि त।
यस्तो छ। गर्नेछु म आमा तिम्रो सपना पुरा, जबसम्म हुँदिनँ म बुढा। आमा छाडेर जानुभयो तर अहिले छु म टुरा, तर आमा गर्नेछु म तिम्रो सपना अवश्य पुरा। त्यस्तो छ।
वाह, मिठो मिठो।
हामी हिपहप यो म्युजिक फिल्ड इन्डस्ट्रीको चाहिँ मान्छेहरू होइन, तर माया छ सबैलाई होइन, सबैलाई चिन्छौँ।
हामी लभर्स हो, हामी लिसनर हो, सपोर्टर।
हामी चाहिँ लभर्स हो, लिसनर। यो हामी चाहिँ किन लेख्छौँ भन्दाखेरि अब मान्छेहरूले भन्नुहुन्छ ल यसले चाहिँ के लेख्यो कसो लेख्यो भनेर, तर लेख्छौँ किन लेख्छौँ भन्दाखेरि कहिले कहिले एक्लो फिल भएको बेलामा चाहिँ कापी कलम पक्ड्यो अनि बिट बजाएर अनि लेख्न थालेपछि राइमिङ मिलोस् कि नमिलोस् आफ्नो मनको भडास चाहिँ निकाल्ने हो क्या, पेन
हामी जस्ट उयो
फिलिङ्सहरू एक्सप्रेस गर्ने भन्ने कुरा
एक्सप्रेस गर्छु क्या। हजुर, रमाउँछ।
त्यो बिटमा चाहिँ हामी रमाउँछौँ। यो र हाम्रो काण्डहरू पनि छ टक्क त्यहाँ।
भन्छ नि, जस्तो कतिपयले टिकटकबाट आएको के आएको अलिकति हेपेको जस्तो तरिकाले पनि कहिलेकाहीँ भनेको सुनिन्छ नि कतै, त्यस्तो फिल हुन्छ कि हुँदैन?
हजुर, हेपेको जस्तो त फिल हुन्छ, किन नहुनु, हेपेको जस्तो फिल हुन्छ, हेपेको फिल हुन्छ।
होइन यस्तो अब फिल्ममा आउने के आउने?
अनि दुःख चाहिँ त्यस्तो दुःख मन चाहिँ गर्दिनँ, हेपेको चाहिँ टिकटकबाट आएको गरेर आएको भनेर भन्नुहुन्छ, तर त्यसलाई पनि अझै हामी बुस्टर तरिकाले अलिकति ए ठिक छ त, यहाँबाट त आयो नि त हामीहरू भन्ने पनि फिल हुन्छ। तर नराम्रो चाहिँ गरेर आएको छैनौँ, कसैलाई केही भनेर कसैलाई उ गरेर होच्याएर उ गरेर आएको त होइन हामीहरू, अनि आफै आएको हो, इन्डिपेन्डेन्ट भएर आएको हो होइन, इन्डिपेन्डेन्ट हो भनौँ न। अनि गाउँबाट यसरी आउँदाखेरि अब कोही थिएन घरतिर पनि, सोचेकै थिएनन् गाउँका मान्छेले नि, कसलाई आएको थियो र थाहा हो मलाई भन्नु नि, अब सोध्नु भने मलाई कस्तो फिल हुन्छ के हुन्छ भनेर, अब कोही नै थिएन, के आश हुनु के, अब एक्टर बन्छु गर्छु भन्ने त केही पनि थिएन नि मेरो मनमा, दिमागमा हाल्ने वातावरणै थिएन, बाटो नै थिएन गाउँघरतिर होइन। मुभी सुभी हेरिन्थ्यो गरिन्थ्यो, वाह लाग्थ्यो, डाइलग साइलग बोलिन्थ्यो गरिन्थ्यो, त्यो नै वाह लाग्थ्यो।
डायलग पनि बोलिन्थ्यो तपाईँ त शङ्कर हो, म शङ्कर।
बोलिन्छ त,
छेत्री छेत्री
छेत्री छेत्री त्यो डायलगहरू भयो। अनि इन्डियन पिक्चरहरू पनि धेरै चल्थ्यो, इन्डियन पनि हेरिन्छ नि त मलाई चाहिँ।
तर तपाईँ त त्यो लाइभहरूमा पनि एकदम रोमान्टिक अलिक बढी लभवाला डायलगहरू चाहिँ बढी जान्छ है तपाईँको।
हजुर हजुर, जान्छ त्यस्तो त्यस्तो कुराहरू चाहिँ। र त्यो अब त्यही कुराहरूले नै भनौँ न, अब टिकटकमा हेपिने, म कसरी हेपिएँ गरेर त्यो हेपेको चाहिँ छैन जस्तो लाग्छ। हेपिन चाहिँ त्यस्तो हेप्दैनन्, मायै छ। तर कोही कोही मान्छेहरूले चाहिँ भन्नुहुन्छ टिकटकबाट आयो गरेर आयो भनेर, केही छैन, हामीहरू राम्रो गर्छौँ, राम्रो गरेर देखाउँछौँ। आगामी दिनहरूमा अझै धेरैवटा कुराहरू गर्नु पाइयोस्, धेरैवटा चान्सेस पाइयोस्, अनि त्यहाँ पनि देखाउने मौका पनि पाऊँ।
ओ यो टिकटकबाट आएको, युट्युबबाट आएको, यसले एक्टिङ सिकेको छैन, छिटो भयो, छिटो अवसर पायो, सजिलै पायो भन्ने खालको,
म चाहिँ होइन हजुर, म यो चाहिँ भन्न अलिकति गाह्रो, म चाहिँ यसको अगेन्स्टमा पनि जान्छु होइन।
त्यही भएर सोधेको।
किन पछि चाहिँ होइन, अब यो टिकटक होस् चाहे युट्युब होस् चाहे फेसबुक होस्, इभन इन्स्टाग्रामै किन नहोस्, सबको अकाउन्ट पर्सनल पर्सनल होला, उहाँहरू पनि त निस्किनु सक्थ्यो होइन। मान्छेले भन्छ सजिलो आयो, हजुरले भन्नुभयो होइन, हजुर कोही भन्छ
मैले भनेको होइन, यस्तो भन्छन् नि भनेको,
भन्नुभयो, हजुरले नै भन्नुभयो
भन्नुभयो सजिलो होइन,
कहाँ भन्नु क्या।
सजिलै आयो भनेर।
सजिलो आयो भनेर, तर यो सजिलो आएको होइन जस्तो पनि लाग्यो क्या दाइ होइन। त्यति बेला अब मैले बिल्डिङको काम गर्दाखेरि मैले 2 घन्टा पाउँथेँ, म त्यो टाइममा 2 घन्टामा भिडियो बनाएर भाइरल भएको केटा हो नि त। म त्यत्रो लेबर काम गरेर गलेको केटा ल्याएर 2 घन्टा साँझ हुन्थ्यो क्या भयो म घर आइपुग्दा। त्यो टाइम पनि 15 मिनट बाद त अँध्यारो भइहाल्थ्यो, त्यो 15 मिनटमा भिडियो खिच्दै हाल्ने केटा म हो। त्यो सब मान्छेलाई सजिलो लाग्छ नि, ले त्यो तपाईँहरूले पनि पाएकै हो त्यो प्लेटफर्म। यो चाहिँ यो इन्डिपेन्डेन्ट हो क्या, जसले पनि गर्न सक्छ।
हो हो,
यो न यसलाई यो गर्नु लागि लाइसेन्स बनाउनु पर्छ न के गर्नुपर्छ, एकदम यो फ्री प्लेटफर्म हो, जसले पनि गर्न सक्छ।
यसलाई
सबै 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 हिट
त्यसलाई चाहिँ होइन
चाहिँ राम्रो तरिकाले लिनुपर्छ जस्तो लाग्छ
भइहाल्यो होइन।
त्यही हो,
अडियन्सले, किनकि उहाँहरूसँग पनि एउटा यस्तो कुरा छ कि ल यो युज गऱ्यो भने हामी पनि हुन सक्छौँ है भन्ने छ क्या, बुझ्नु भएन? यस्तो एप छ कि यस्तो ऊ छ, ए यसलाई पनि हामीले पनि युज गरौँ, हामी पनि हुन्छौँ कि भन्नेलाई यो पनि त चान्स हो नि त उहाँहरूको लागि।
गर्नु चाहिँ पऱ्यो।
त्यही त मैले अघि त्यही भन्नु खोजेँ, प्लेटफर्म भने त्यही भने, ढोका भन्नु खोजेको त्यही भन्नु खोजेको
त्यही त। हजुर हजुर।
हाम्रो त यो डिजिटल प्लेटफर्म त हाम्रो लागि त भोगा नै भएर आएको जस्तो हो नि। हामीले हजुरले पनि गर्नु सक्थ्यो, कसरी गर्ने भन्ने मात्रै हो।
हो नि। कुना कुनामा लुकेर बसेको प्रतिभाहरू प्रस्फुटित भएको छन्,
हजुर हजुर हो। आजको दिनमा होइन अलिकति रोड गाउँघरमा कामै भएन भने डिजिटल प्लेटफर्म कसले गरेर रोड बन्दैन भने टक्कै खिच्यो भने भोलिको दिनमा रोड बनिन्छ क्या।
हालिहाल्छ।
अनि यो कतिको पावरफुल छ त, अनि मान्छेले युज गर्न मात्रै नजानेको, मान्छेले युज गर्दैन अनि गर्नेलाई पनि कराउँछ क्या हाम्रो मान्छेहरू चाहिँ।
हेर्नु त ल,
त्यो चाहिँ बिल्ला हो, त्यो चाहिँ होइन गर्नेलाई पनि कराउँछ क्या, आफू पनि गर्दैन होइन दाइ, अनि गर्नेलाई पनि कराउँछ, अनि बरु गर्नेलाई सपोर्ट गर न त होइन।
बिलाइ हो यो।
उहाँहरू पनि भोलिको दिनमा अझ धेरै छ नि त इन्फ्लुएन्सरहरू, अनि उहाँहरूले गर्दा हामी सपोर्ट गर्छौँ नि त, त्यस्तै भन्ने हो।
हो नि,
यस्तो होइन, अब यहीँ जन्मियो यहीँ हुर्क्यो, मर्नु छ यहीँ होइन, सबै हामी मिलेको छौँ, छुटेकोलाई अझै मिलाउँ क्या दाइ, म चाहिँ त्यो भन्छु दाइ होइन।
सही हो, सही हो, सही हो,
सब एकता भयो भने त हुनु त गाह्रो छ, यो भने जस्तो हुँदैन, सबै अब गान्धीजी हुँदैन नि त होइन। गान्धीजी भएको भए इन्डिया कहाँ पुग्थ्यो, जस्तै यहाँ पनि के कोही महान व्यक्ति भइदिएको भए नेपाल कहाँ पुग्थ्यो नि त। भन्न सजिलो छ, गर्न गाह्रो हो, त्यति हो दाइ। अनि आफू चाहिँ खुसी बस्नु, दुनियाँले जेसुकै भन्नुहोस् आफू रमाउने हो दाइ, अरूलाई जेसुकै होस् आफू खुसी त अहिले त त्यही त हो नि, आफू भला त जग भला।
त्यही हो।
आफूले मैले तपाईँलाई राम्रो सोचेँ नि मलाई सबै राम्रो लाग्छ। आज मलाई एउटा कुरा सानो दिमागमा हालिदियो अरे, कसैले रिस उठाइदियो, मैले त्यो सोच लिएर हिँडेँ नि दिनभरि मेरो दिन बिग्रिन्छ नि। अनि त्यो सोचले किन दिन बिगार्ने त? आफू रमाइरहेको छु भयो, मैले सास फेरिरहेको छु, कसले आएर मेरो मुख बन्द गरिदिएको छैन, म त आनन्द रमाउँछु हिँड्छु दाइ।
त्यो चाहिँ
हामीसँग दुईवटा सेगमेन्ट छ यो प्रोग्राममा, टकसोमा, अनि त्यो सेगमेन्टतिर म प्रवेश गर्न चाहन्छु।
हजुर दाइ,
पहिलो सेगमेन्ट चाहिँ क्विक सेभेन भन्ने छ। 7वटा क्वेसन म सोध्छु, तपाईँहरूले स्ट्रेट फरवर्ड ट्याक्कसँग दुवैजनाले एउटै प्रश्न पालै पालो जवाब दिए हुन्छ है, त्यो गरौँ नि त।
सात सातवटा क्वेसन। ए ओके ओके
यो अलिकति फसाउने प्रश्नहरू जिस्केको कि दाइ, म पनि जिस्केको हो कि, फसाउने फसिँदैन त्यस्तो त्यस्तो चाहिँ थाहा छ होला हामीलाई।
ए होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यो त होइन। पहिलो प्रश्न चाहिँ सबैभन्दा बढी मनपर्ने टिकटकरको हो?
सबैभन्दा भरि मलाई मनपर्ने अहिले पहिला चाहिँ मतलब पहिला अहिले भन्दा पनि मेरो धेरैजना हुनुहुन्छ मनपर्ने, म नाम चाहिँ भनिदिन्छु धेरैजना मनपर्ने है।
तर एकजनाको भनौँ न, अहिले धेरैजनाको नभनौँ न।
एकजनाको चाहिँ मलाई कन्टेन्ट अनुसार चाहिँ अहिले मलाई चाहिँ धेरैजनाको नाम आइरहेको छ, म धेरैलाई मेसेज पनि गर्छु, धेरैलाई उ पनि गर्छु। मलाई मनपर्ने नामहरू चाहिँ पूर्वमा एकजना दाइ हुनुहुन्छ, झापाको बित्तामोडको उत्सव ढकाल भन्ने उत्सव दाइ, उहाँहरूको कन्टेन्ट पहिला सुक्रे भाइहरूसँगको त्यो ड्रग एडिक्ट के के बनाउनुहुन्थ्यो, के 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 बनाउनुहुन्थ्यो त्यति बेलादेखि। अहिले चाहिँ क्याब गाई भन्ने दाइ हुनुहुन्छ एउटा, the cab गाई भनेर हुनुहुन्छ, उहाँले राम्रो बनाउनुहुन्छ होइन।
अनि स्याडी वाकर भन्ने एउटा दाइ हुनुहुन्छ, दामी सुन्नुभएको छ नि हजुरले, हेर्दै हेर्नुहुन्न होला त्यो, अब फिडमा आउने चाहिँ हेर्नुहुन्छ होला होइन, तर निहालेर उहाँहरूको भिडियोहरू हेर्नु बेसी राम्रो काम गरेको हुन्छ कि, राम्रो क्यामेराहरू युज गरेर, राम्रो कलर ग्रेडिङ गरेर अब राम्रो तरिकाले कन्टेन्ट पेस गर्ने चाहिँ त्यो दाइहरू भयो।
मैले सुनेको छु, किन हेर्नु,
त्यसपछि अरूहरू चाहिँ म अब थाहा भएन हजुर, छन् धेरैजना छन् क्या, मैले मेरो मेरो फ्रेन्ड लिस्टमा पनि गएर हेरेँ भने म त्यस्तै त्यस्तैलाई अब जो जो राम्रो राम्रो गरिरहेको छ उहाँहरूलाई चाहिँ म फलो आफै पठाएको, म फलोइङमै राख्छु, म आफैले फलो गरेर आएको हुन्छु, उताबाट नगरे पनि म आफैले फलो गरेर राखिरहेको हुन्छु।
धेरैजना भन्नुभयो तपाईँले। त्यो धेरै त छन्, मैले माने। ए
मलाई चाहिँ यो सिनेमेटिक तरिकाले भिडियो बनाउने, सिनेमेटिक अब त्यो मेहनत गर्ने चाहिँ मान्छेहरू चाहिँ अलिक मनपर्छ कि बेसी भनौँ न।
हो, हो। तपाईँलाई पदमजी केही क्वेसन?
मलाई एक्चुली म त इन्डियामा हाम्रो टिकटक ब्यान्ड भयो, म त
ए टिकटक ब्यान्ड, तपाईँलाई कन्टेन्ट क्रिएटर भन्ने नि त मैले यसमा, ल ठ्याक्कै युट्युबर भन्ने तपाईँलाई अझ ल।
कन्टेन्ट क्रिएटरमा मलाई त आफै नै वाउ लाग्दो रहेछ अहिले यत्रो माया दिएर।
होइन आफै त हो कि अरू अरू भनौँ न, एउटा कोही भनौँ न,
अरू त मलाई होइन, अरूको अब मलाई नेपालमा मनपर्ने अब एज अ कन्टेन्ट क्रिएटर होइन कुशाल पोखरेल बवाल लाग्थ्यो।
के कारणले?
उसको प्रगति देखेर आजको दिनमा अब एज अ उसले त्यहीँ मात्रै सीमित भएन, उसले भाइन्स बनाउँथ्यो, कमेडीहरू गर्थ्यो र सँगसँगै उसले
हो हो
गीत पनि कस्तो
अब म्युजिकमा पनि आयो, अनि त्यो हिसाबले एउटा वाउ लाग्छ।
हो,
अनि मेरो अल टाइम इन्सपिरेसन चाहिँ अमित बडाना भन्ने छ युट्युबर इन्डियाको, अनि राउन्ड 12।
इन्डिया हो हो, ओके।
हजुर
युट्युबर चाहिँ मलाई नेपालमा चाहिँ ओजी लाग्ने भनेको चाहिँ साँच्चीकन भन्दाखेरि मेरो इन्ट्रेस्ट अनुसार चाहिँ मलाई मनपर्ने मेरो इन्ट्रेस्ट, मेरो लाइफ चाहिँ त्यो मान्छेले गरिरहेको छ, मेरो लाइफ चाहिँ त्यो मान्छेले बिताइरहेको छ, त्यो मान्छे जसरी गरिरहेको छ भन्ने चाहिँ मलाई सिजन बानिया दाइ नै लाग्छ।
ए सिसन मानिया,
सिजन दाइ त वाउ हो है,
त्यो म ढगै हुन्छ कि कहाँ कहाँबाट म्यानेज गरेर राख्नु भएको छ, कहिले कुनै रेस्टुरेन्टमा हुनुहुन्छ, कहिले प्याराडाइम स्पोर्टमा के
सिसन मानिया
कहाँ डाँडामा
स्पोर्ट गराइरहेको छ, कहिले अब बक्सिङ गराइरहेको, अब फिल्म बनाउने रे। हेर्नु न, अस्ति भर्खर भिडियो हेरेको थिएँ, विदेश गएर ग्याजेटहरू लिएर आएको छ, ग्याजेटहरू लिएर आउनुभएको छ फिल्म मेकिङको लागि होइन।
फिल्म पनि बनाउने रे?
स्पोर्ट्सलाई पनि हेभी प्रमोट गरिरहनु नि त।
अनि त्यो हुँदैन, ओहो यो मान्छेले क्यामेरा पनि चलाउन जानेको छ, सब एडिटिङ पनि जानेको छ, बोल्न जानेको छ, भिडियो बनाउँछ, भ्लग पनि स्क्रिप्टेड, सबै स्क्रिप्ट गरेर बनाएको भ्लगहरू हुन्छ सबै है। त्यो देख्दाखेरि चाहिँ ओ my God, यो मान्छे जस्तो चाहिँ मेरो लाइफ, मैले सोचेको लाइफ चाहिँ यो हो है, यो मान्छेले बिताइरहेको छ है, केही बिग थिङहरू पाना पल्टिरहेको छ, पल्टिरहेको छ, गर्दै हुन्छ गर्दै हुन्छ गर्दै हुन्छ। मलाई चाहिँ सिजन बानिया दाइसँग चाहिँ भनौँ न आफ्नो त्यो चिन्नु, मलाई चिन्नु हुँदैन होला होइन, तर म त्यति एडमायर, त्यति एडोर गर्छु कि म त्यो दाइलाई मेसेज पठाएको पठाएको गर्छु, तै पनि हेर्नु हुँदैन। म त्यस्तो छ यो इन्टरभ्यूबाट जाओस्, अब मैले मेसेज पनि पठाएको छु, अब एकचोटि पठाएछु कि अर्कोचोटि पठाउनु मिल्दैन क्या।
किनकि अब मन परेको मान्छे
त्यो दाइसँग चाहिँ कस्तो छ भन्दाखेरि क्यामेराहरू खेलाउने मान्छे हेर्नुहुन्न
ए मेसेज पठाउनुहुन्छ, उहाँले हेर्दै हेर्नु, अहिलेसम्म रिप्लाई आएको छैन,
अब आउँछ कि
क्यामेरा चलाउने मान्छे, मलाई ग्याजेटहरू चलाउने मान्छे, अनि आफै क्रिएट गर्ने मान्छेहरू, त्यो मान्छेहरूसँग खै के आफै लगाव हुन्छ कि मेरो, भनौँ न।
माया बस्छ
मेरो इन्ट्रेस्ट नै त्यो थियो कि म अझै पनि भन्छु, यस्तो नभएको भए म सिनेमाटोग्राफर चाहिँ बन्थेँ होला। म त्यसमा चाहिँ मेरो यस्तो इन्ट्रेस्ट छ कि म एडिटिङहरू पनि अहिले क्यापकटहरू यिनीहरू त प्रिमियर प्रोहरू त खाइसकेँ मैले सबै, बुझ्नु भएन, सबै खाइसकेँ कि मैले, त्यस्तो लाग्छ कि मलाई गेम खेले जस्तो लाग्छ कि योहरूसँग।
सानो सर्ट्सहरू खिच्यो भने पनि त्यसलाई ब्युटिफुल बनाऊ, क्रिएटिभिटी बनाऊ भन्ने चाहिँ छ यसकोमा।
है।
त्यही भएर म मेरो चाहिँ सिजन मान्य दाइ हो युट्युबर चाहिँ।
ओके, जबरजस्त फ्यान अर्थात् अनौठो फ्यान, तपाईँको त धेरै फ्यान छन्, तपाईँहरूको मैले हेरेको छु होइन, तर एकजना भन्नुपर्दा त्यो चाहिँ त्यो स्पेसल लाग्छ कि?
हजुर स्पेसल फ्यान मेरो त धेरैजना हुन्छ, अब एउटाले भन्यो भने त रिसाउनुहुन्छ होला, तर म तपाईँलाई अलिकति खतरनाक फ्यान इन्सिडेन्ट चाहिँ भनिदिन्छु है, इन्सिडेन्ट चाहिँ भनिदिन्छु है।
हो ओके ओके, अँ
राति ठमेलमा थिएँ म, ठमेलबाट प्रोग्राम भएर म बाहिर निस्केको थिएँ। बाहिर निस्किँदाखेरि केटाहरूको ग्रुप आयो कि, होइन, केटाहरूको ग्रुप आयो, झम्मै भयो, यताउति हेरेँ गरेँ, मलाई डर लाग्यो अब पिट्नु फाइट साइट हुने कि पिट्न आएको कि भनेर, ज्याङ्गा ज्याङ्गा छन् सबैजना। एउटा केटाले चाहिँ समातेर गालामै चुम्मा खायो होइन, चुम्मा खायो, अनि खुट्टामा गएर हात लगाएर खुट्टा ढोक्छ हौ, चुम्मा खाएर खुट्टा ढोक्यो, चुम्मा खाएर उ गरेर हातमा पनि चुम्मा खान्छ उ गर्छ है। म ढक भयो एकछिन त, ल डर लाग्यो एकछिन आफूलाई, उ भयो बिचरा यस्तो इमोसनल कि त्यो मान्छे होइन, यस्तो इमोसनल भयो कि यस्तो यस्तो गर्दै आएको तिम्रो, म यस्तो यस्तो हेर्छु, म रातितिर मलाई चाहिँ त्यसलाई चाहिँ भनौँ उहाँलाई चाहिँ निस्किहाल्यो मुखबाट, उहाँलाई चाहिँ फास्ट बोल्दाखेरि निस्किहाल्यो कि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँको लाइफमा चाहिँ एकदम दुःख परेको थियो अरे क्या एक टाइममा, बाबालाई दुःख हुनुहुन्थ्यो, म एकदम पीडित थिएँ भाइ, म दबाई सबाई खान्थेँ, डिप्रेसन सिप्रेसन भइसकेको थियो, तिमीलाई हेरिसकेपछि टाइमै बितेको फिल हुँदैन भाइ मलाई। राति तिमी नआयो भने मलाई उक्सु उक्सु भएर के हुन्छ, राति तिमी आउँथ्यौ त्यति बेलामा, टिकटकमा लाइभ आउँथ्यौ गर्थ्यौ, तिमी आएपछि सब लाइफ कुरा खुसी भयो, सबै कुरा सेटल भयो जस्तो फिल हुन्थ्यो मलाई भन्नुहुन्थ्यो कि।
टिकटकमा
भन्नुभएपछि मलाई त्यो इन्सिडेन्ट चाहिँ मलाई चाहिँ डर लाग्यो थियो, त्यो इन्सिडेन्ट चाहिँ सबभन्दा डर लाग्यो कि म लाइफमा यस्तो पनि हुँदो रहेछ भन्ने फिल भयो, यसरी मलाई मान्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ भन्ने फिल भयो। त्यो चाहिँ मेरो फ्यान इन्सिडेन्ट थियो त्यति बेला।
पदम सरको
मेरो त सबसे अब आफूलाई मन परेको चाहिँ अब सबै माया गर्नेलाई मेरोबाट माया गर्छ।
सबैले माया गर्छ नि, तर हुन्छ नि यो चाहिँ कस्तो खालको फ्यान भेटाएको थियो एक ठाउँ चाहिँ भन्ने हुन्छ नि त्यो।
मलाई चाहिँ सबभन्दा एकदम गर्व लाग्ने आफूले पनि राम्रो काम गर्छ, अलिकति डिसअर्डर मान्छे छ, धेरै डिसेबिलिटी हुन्छ नि, अनि कसकै अब खुट्टा नचल्ने, हात पनि नचल्ने, will चेयरमा लाइफ बिताएको मान्छे अब धेरै ठाउँमा छ क्या, मेरो धेरै नै छ उस्तो जस्तो फ्यानहरू।
कहाँनिर
अनि स्पेसली उहाँहरूसँग भेट्नु चाहिँ म 10 काम छोडेर पनि जान्छु। अनि गएको होइन, अनि उठ्नु खोजिरहेको थियो क्या त्यो भाइ होइन, सानै, हामी नेपालमै हो एकजना, अनि हाम्रो सिक्किममा पनि छ, अनि युएसबाट पनि आउनु,
कहाँनिर कहाँनिर होइन उठ्न खोजिरहेको थियो एउटा भाइ भन्नुभयो नि त त्यो बेला।
त्यो चाहिँ हाम्रो यतै सिक्किममै हो, सिक्किममा भन्दा पनि ऊ चाहिँ युएसमा बस्नुहुन्छ, अनि सिक्किममै आउनु भएको थियो क्या, अहिले फर्किनु भयो, अनि भेट्न आउनुभएको त्यहाँबाट all the way from US।
ओके, के भयो, के भएको थियो?
अनि टक्क आएर अनि भेट्यो, घरमै लिएर आउनुभएको थियो, उसको गाडीमै लिएर आउनुभएको थियो। अनि बोल्नु पनि नसक्ने मान्छे, अनि उसको मम्मी पापाहरूले चाहिँ डल्लै क्लियर भन्यो नि त, भाइ तिम्रो हरेक दिन भिडियो हेर्छ अनि लेख्छ अरे अनि भन्छ अरे। अनि त्यो सुन्दा चाहिँ वा, मलाई त मान्छेले भन्छ नि त पदमले भिडियो ए 1 टेक 2 टेकमै सकिदिन्छ, तर त्यो 1 टेक 2 टेकले पनि कहाँसम्म इम्प्याक्ट पर्दैछ भन्ने चाहिँ त्यहाँ देखेँ क्या दाइ। अनि त्यही कारण भने नि अघि म लाइफै अब मेरो जिन्दगी नै म पब्लिकलाई दिने भनेको कारण नै त्यो, मेरो यो
हो,
मलाई
कुराले होइन मान्छे कति हाँस्दो रहेछ, कति अब त्यही भनेर हो दाइ।
तपाईँको त ठिक, तपाईँको त युवती फ्यान पनि धेरै छन् नि।
युवती फ्यान त धेरै छन् कि, तर मलाई यसको बारेमा चाहिँ एउटा कुरा, यसलाई मान्छेहरूले इन्डियाबाट आयो, इन्डियाको सिटिजन हो, ऊ गर्यो भनेर भन्छन् होइन, तर नेपालप्रतिको माया यो मान्छेको चाहिँ बहुत छ क्या दाइ, बुझ्नु भएन? नेपाललाई त्यति माया गर्छ कि त्यो मान्छेहरूले भन्नुहुन्छ ऊ गर्नुहुन्छ, म चाहिँ त्यसको लागि चाहिँ एगेन्स्ट है, त्यो चाहिँ नराम्रो कुरा हो। कोही मान्छेले गरिरहेको छ भने गर्न दिनुहोस् होइन, यो मान्छेले बहुत माया गर्छ कि बहुत, बुझ्नु भएन?
हो हो
मसँग म धेरै टाइम बिताइसकेँ, यो मलाई कहिले पनि फिल हुँदैन कि त्यस्तो, आफ्नै दाइ जस्तो पनि लाग्छ कुराहरूका, धेरै कुराहरू मिलेर पनि गरे पनि उसले चाहिँ एउटै मात्रै दुःख मन गर्छ कि मलाई चाहिँ भाइ यस्तो भन्छ हेर्न, म यस्तो गरिरहेको छु, म पनि नेपाली त हो नि भाइ यार, हाम्रो पछि विभाजन भएको त हो नि, पछि हामीलाई छुट्याएको त हो नि भाइ यार भनेर भन्यो होइन।
हो
अनि त्यो दुःख लाग्यो नि त दाइ मलाई पनि, त्यो कुरा चाहिँ म भन्न चाहन्छु है, त्यस्तो चाहिँ नगरिदिनु हो किन मेरो दाइ?
हो हो नि, हो त्यो त राम्रो भएन नि।
दाइ
इमोसनल अलिकति
इमोसनलै भयो क्या म, बुझ्नु भएन? यसले चाहिँ जहिले पनि त्यही दुःख मन गर्छ कि, यसलाई दुःख केही पनि छैन, दुःख मन चाहिँ के गर्छ भन्दाखेरि त्यही मात्रै भन्छ कि मलाई, यस्तो यस्तो गर्छ भाइ हेर्न मलाई यस्तो भन्छ भनेर भन्छ।
जीवनमा एउटै कुराको दुःख
अब नराम्रो लाग्छ नि त दाइ, हो किन भन्नु?
हो, त्यो त राम्रो होइन।
सिक्किममा सबै पहिल्यै हाम्रो नेपालसँग जोडिएको त थियो होइन त, पछि
आजको दिनमा होइन एउटा नेपालीलाई थुकोस्, एउटा कुरा
देश भनेको त सीमाले छुट्याउने कुरा न हो,
हजुर
होइन, नेपालीलाई थुकोस् होइन, जहाँ पनि नेपाली छ, इभन युएसमै बस्ने होस्, अहिले एलएतिर बसिरहेको होला होइन, स्वागमा नेपाली बसिरहेको छ, नेपालीलाई परेको बेला नेपाली खनियो भने यस्तो डरलाग्दो खनिन्छ क्या दाइ, देश विदेश हाम्रो सिक्किम कुना कुना।
खनिन्छ
अनि एक त हामी नेपाली सबै के हो, मान्छे हो, अनि मान्छेले मान्छेलाई गर्नु चाहिँ सिक्नुपर्छ, मेन त्यति भन्न चाहन्छु।
मान्छे।
त्यति हो, ठिक हो। ल अर्को प्रश्न है, जस्तो तपाईँहरू दुवैजनालाई अब निकट भविष्य मैले भन्दै थिएँ नि, कस्तो तपाईँले त्यही त
यो के युवती फ्यान धेरै हुनुहुन्छ भन्नुहुन्छ नि? हजुर त्यहाँ युवती फ्यानहरू चाहिँ हुनुहुन्छ, यसको पनि छ त, दाइको पनि छ, हुनुहुन्छ, माया गर्ने मान्छेहरू हुन्छ, सबैजनाले गर्नुहुन्छ।
अझ बढी त्यो तपाईँको स्माइलको एकदम धेरै फ्यान त्यस्तो आउँछ व्यापक, मैले सुनेको छु।
दाइको स्माइलको होला हौ, खै हान त एउटा स्माइल, एउटा ल दुईजना सँगै हान न त, लुकाएर फेस लुकाएर, 1 1 2 3 1 2 3।
म त छैन, यति हो। 2 3 मार्छ।
तपाईँहरू दुवैजनालाई अब जस्तो स्क्रिन सेयर गर्न मन लागेको हिरोइन के या एक्टर, कोही हिरोइन भनौँ न, अझ ल फिमेल एक्टरै भनौँ न,
स्क्रिन सेयर गर्न मन लाग्यो।
अब निकट भविष्यमा अब फिल्म सेक्टरमा डेब्यू त गरिसक्नुभयो,
अब मलाई फेरि अर्को मुभी फेरि सिमरनसँगै गर्न मन छ।
सिमरनसँगै के हो त्यस्तो स्पेसल?
सिमरनसँगै अर्को मुभी फेरि गर्न मन छ होइन, अझै खतरनाक, अझै लभ, अझै बवाल लभ स्टोरी टाइपको होस् कि एउटा। मलाई लभ स्टोरी मुभी चाहिँ एउटा सिमरनसँग चाहिँ गर्न मन छ, अरू क्यारेक्टर पनि मन त छ, तर लभ स्टोरी मुभी चाहिँ उसँग गर्न मन छ।
सिमरनसँगै किन?
सिमरनसँग अहिले एट्याचमेन्ट भइसक्यो यो मुभीले गर्दाखेरि पनि भनौँ न, क्यारेक्टर एट्याचमेन्ट, उस र मेरो मतलब केमिस्ट्री, हामीहरू इन्जोय गर्छौँ, भाइब म्याच हुन्छ, इन्जोय गरिरहेको छौँ होइन दाइ, रमाइलो भइरहेको छ। उहाँसँग चाहिँ गर्न मन छ।
जे होस् राम्रो बहिनीसँग, हिरोइनहरूसँग।
तपाईँको के छ त?
मलाई त अब यस्तो दाइ, म कोही हिरोइनसँग यस्ता गर्छु उस्तो गर्छु भन्ने पनि छैन। अब एज अ क्यारेक्टर मसँग जो सुटेबल हुन्छ होइन, म I'm ready to do, त्यही हो दाइ। कोसँग गर्छु एउटा कलाकार,
त्यो पनि एउटा यस्तो हुन्छ नि, अब जस्तो एक्टरलाई एउटा को यो कलाकारकोसँग चाहिँ फिल्म गर्न मन छ भन्ने खालको हुन्छ नि, एउटा ड्रिम त भइहाल्छ नि मान्छेको। यसको अर्थ अरू मन पर्दैन भन्न खोजेको होइन नि त।
मलाई त अब को
ज्योति दिदी होला,
हिरोइनीहरूभन्दा पनि मलाई त कस्तो को भन्ने हिरोइन त अब दाइ,
हेरो नि यो हाम्रो
भनिदिउँ न एउटा, जताबाट पनि भन्दा हुन्छ।
मलाई त अन्त प्रियङ्का दिदीसँगै गर्नु मन छ हौ, प्रियङ्का कार्की दिदीसँग होइन।
कार्की ए
उहाँसँग चाहिँ हल्का हजुर खै जुरोस्, अब एकदमै एक्साइटेड
चाँडै जुरोस् तपाईँहरूको चाहना, शुभकामना, बेस्ट विशेष।
हजुर,
हुन्छ होला दिदीसँग काम गर्नलाई। अब दिदी एकदमै एक्सपिरियन्स हुनुहुन्छ, प्लस मैले केही सिक्न पनि पाउँछु कि भन्ने होपले पनि हो दाइ। अनि त्यही हो,
अर्को प्रश्न, एकअर्काको गोप्य कुरा जुन दर्शकलाई थाहा छैन, अडियन्सलाई थाहा छैन, तपाईँहरूको फ्यान्सहरूलाई थाहा छैन, भनिदिनु पऱ्यो। जस्तो कुल बुवाईले पदमजीको भनिदिनु पऱ्यो, पदमजीले कुल बुवाईको भनिदिनु पऱ्यो, ल पोल खोलिदिनु पऱ्यो।
पदम दाको गोप्य कुरा चाहिँ, दाको गोप्य कुरा चाहिँ के भन्नु
के भन्नु
दा, यो चाहिँ म दाइ चाहिँ मसँग रुन्छ कि, त्यही गोप्य कुरा मसँग हुँदाखेरि मसँग होइन, दाजुभाइको कुराकानी मिलेर पनि होला, उ गरेर उसलाई केही भयो उसलाई अलि ऊ चाहिँ फुल्न सक्छ मसँग भनौँ न, इमोसनल्ली यो रुन्छ।
के कुरामा अलि बढी इमोसनल
अब यसको गोप्य कुरा चाहिँ अब यसले उसको दिजु दिजु भन्छ नि, दिदीलाई धेरै माया गर्नुहुन्छ, त्यही हो गोप्य कुरा।
त्यस्तो गोप्य हो त्यो?
त्यस्तै गोप्य होला,
दिदीलाई त माया गर्ने नि स्वाभाविकै हो नि।
तर कहाँसम्म माया गर्छ भन्ने कुरा हो नि त, त्यो त गोप्य हो नि त दाइ। मान्छेले त जसले माया गरेको देख्छ, तर उसको घर, म घर पनि गएको छु नि त, त्यहाँ देखेको कुरा भनेको दाइ।
दिदी बहिनी दिदी बहिनी जस्तो सोच्छ, तर मेरो दिदी
त्यहाँ देख्दा जुन महलमा दिजु यो लुगा धोइदे यता गर्दै हो भन्छ क्या, म मेरो दिदी छैन र मलाई त्यो वाला एट्याचमेन्ट पनि, हामी चार भाइ हो नि त, केटै केटा हो, अनि त्यसले गर्दा मेरो पनि एउटा दिदी होस् भन्ने हुन्थ्यो नि त। अनि यसको त्यो एक्सपिरियन्स चाहिँ देखेर, अनि मैले देखेको कुरा यसले मलाई भनेको पनि होइन है, मैले देखेर एनालाइज गरेर भनेको कुरा हो।
ए
त्यो चाहिँ अब यसको गोप्य चाहिँ मैले खोलिदिएको हो कि अब यसलाई त नर्मल लाग्छ नि त, दिदी छ, युज टु भइसक्यो, कहिले सँगै जन्मेको यता हुर्केको, मैले देख्दा चाहिँ त्यही लाग्छ यसले कति धेरै माया गर्नुहुन्छ।
दिदी बहिनी त्यही त, दिदी बहिनी।
अडियन्सलाई थाहा नभएको गोप्य हो र त्यो उहाँले भनेको कुरा?
अडियन्समा चाहिँ एट्याचमेन्ट देखिन्छ, तर अलिकति बाँझिरहेको, झगडा गरिरहेको त्यस्तै खालको छ। तर म मेरो दिदीलाई चाहिँ धेरै माया गर्छु, मेरो मात्रै सबैको दिदी बहिनीहरू हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ होला, माया गर्नै पऱ्यो त्यही त।
त्यही त हो नि, त्यही भएर
त्यही हो मेरो लागि चाहिँ गोप्य, अरू त केही छैन, सबै देखेँ यस्तै छ यो, म यस्तै छु।
त्यही छ नि त्यस्तो।
के गोप्य होइन। ठिक छ, अर्को क्वेसन है, अलिकति प्रेमसँग जोडिएको। जीवनमा पहिलोपल्ट प्रेम प्रस्ताव कहिले कसरी राख्नु भएको थियो, कसलाई राख्नु भएको थियो?
कसलाई चाहिँ नभनौँ है, कसलाई चाहिँ भनौँ, कसलाई चाहिँ अलिक गाह्रै छ, किनकि
कसलाई नभनौँ, त्यो नभनौँ,
अनि पहिलो प्रेम प्रस्ताव चाहिँ त्यही बच्चाकै तरिकामै भएको थियो अलिकति, टक्क लेटरै पठाएको थिएँ, लेटर र रोजको फुल के अरे गुलाब के गुलाब चाहिँ टक्क दिएर पठाएको थिएँ।
लेटरवालामा
त्यस्तो
के भन्नुभएको थियो,
प्रस्ताव राख्ने आँट पनि हुन्थेन, सरहरूले गाली गर्नुहुन्थ्यो, त्यस्तै गरेर ब्यागमा हालिदिन्थेँ, लेटर लेखेर ब्यागमा हालिदिन्थेँ।
के लेखेर हाल्नु भएको थियो?
के लेखिन्थ्यो, I love you त लेखिन्थ्यो होला होइन, त्यति बेला बच्चामा अरू किन थाहा थियो र, I love you I love you लेखेर यसो ब्यागमा हालिदिन्थेँ, कसले लेखेको थाहा हुन्थेन। अनि पछि सरहरूलाई देखाइसकेपछि सरहरूले पिट्नुहुन्थ्यो मलाई, लग्नुहुन्थ्यो अफिसमा, किन गरिस् तैँले यसलाई, किन जिस्काइस् भन्नुहुन्थ्यो, धोबी पिटाइ खान्थेँ। फेरि
धोबी खाइन्थ्यो?
धोबी नै खान्थेँ, यसरी यो प्यान्टको धुलै उड्ने गरेर पिटाइ नै खाएको छु मैले, सोच्नु त्यस्तो पनि भएको छ, प्यान्टको धुलै उड्ने गरेर पनि पिटाइ खाएको छ। यहाँ त पाइपहरूले पिट्छ नि, उहाँ त हाम्रो यत्रो बाँसमा।
अहिले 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 त तपाईँ प्रपोज राख्नलाई माहिर भइसक्नु भएको छ। मैले पनि लाइभमा कहिले काहीँ देख्छु कि, मैले त्यही भएर पनि यो क्वेसन राखेको हो।
हजुर त्यो प्रपोज त्यो लाइफमा देखेको चाहिँ अलग छ, रियल लाइफको प्रपोज फेरि पायो भने चाहिँ गाह्रै छ फेरि है।
त्यो चाहिँ कसैकोबाट
त्यस्तो
के छ अरे रियल लाइफको, के छ अरे?
नआउने खालको हो क्या हो।
त्यो त कसैकोबाट पनि नआउने खालको हान्छु फेरि रियल लाइफमा चाहिँ। त्यो त लाइफमा चाहिँ भयो नि त होइन, रियल लाइफमा हान्नु पऱ्यो भनेपछि चाहिँ कसैकोबाट पनि उताबाट चाहिँ नो नो नै नभन्ने तरिकाले हानिदिन्छु कि, चान्सै छैन, नो चान्स।
ए नो भन्ने चान्सै छैन।
त्यस्तो
अनुभव पनि त्यस्तै छ।
अनुभव त्यस्तै नै होइन। अनुभव त कसैलाई भन्नु पनि पाएको छैन, त्यति माया गर्ने भेटेको पनि छैन।
भनेपछि मिस चाहिँ हुँदैन भन्ने छ।
त्यस्तो कसरी त्यस्तो भन्न मिल्छ र कति त्यति माया गर्ने भेटेको छैन भने?
त्यति माया गर्नेलाई, मैले माया गर्नेलाई त्यति कसैलाई भेटेकै छैन अहिले। मलाई त्यति माया लाग्ने हुँदैन, छैन गर्लफ्रेन्ड त्यस्तो।
कुलबाईको गर्लफ्रेन्ड त होला नि,
छैन छैन गर्लफ्रेन्ड छैन, नभए देखिरहेको हुन्छ नि त, फोनमा झुन्डिरहेको, फोनमा बोलिरहेको, यत्रो भयो 8 महिना भयो यसलाई भेटेको, कहिले त्यो वाला छैन।
पत्याउँछ नि त अडियन्सले, फ्यानले यस्तो भन्दा।
अब पत्याएन भने पनि अब यस्तै छ, मैले देखेको जे छ त्यही।
यस्तै छ अब के गर्नु, पताउँदैन नि मान्छेहरूले, अब के भन्नु, त्यस्तै नै छ। सबलाई यस्तै लाग्दो रहेछ कि। अब अर्को म कसैसँग बोल्न गयो भने बाइचान्स कोही राम्रो लाएर म बोल्न गयो भने तिम्रो त सबैसँग यस्तै बोल्छ होला, तिमी त यस्तै गर्छौ होला, मलाई पनि यही डायलग भन्यो, अर्कालाई पनि गएर यही भन्छ होला। अहिले अर्कोलाई गएर म कसैलाई फुल दियो भने पनि कसले दियो भन त भन्ने हुन्छ। अब के भन्नु अब, के मलाई त केयरै गर्दैनौ तिमी, त्यस्तो
मलाई त केही गर्दैनौ है।
तपाईँको यो यही question, first propose, love propose
छ।
मेरो दुईवटा बच्चा छ, अनि मेरो फर्स्ट लभै मेरो बुढी हो, अनि मेरो अन्तिम लभै भगवान् छँदैछ होइन, भगवान्ले अन्तिम यात्रा पनि उसँगै बिताउनु पाओस्। अनि प्रपोजल चाहिँ त्यही हो, मैले उसलाई टक्कै फेसबुकमा त्यो टाइममा पनि त्यो C1 नोकियाको फोनबाट मेसेज गरेको।
कसरी?
अनि यस्तो मैले चाहिँ के गरेको, फर्स्टमा चाहिँ उसले इग्नोर गरिदिएको थियो अञ्जलीले, अनि टकेर लेखेर मैले चाहिँ त्यो लुक्स डजन्ट म्याटर ए होइन, पर्सनालिटी चाहिँ हुनु पऱ्यो भनेर होइन, अनि मलाई पुरा मनपर्छ तिमी, अनि यस्ताहरू भनेर पठाएको।
त्यस्तो हान्दै गऱ्यौ, लुक्स डजन्ट म्याटर।
त्यो टाइममा अब त्यो साफी भन्ने एउटा छ नि कम्पनी के दबाई के पिम्पल्स, त्यो साफी इन्फेक्सन भएको जस्तो पनि लाग्छ अनुहारमा क्या।
त्यो पिम्पल हटाउने रगत सफा गर्ने। ए
अनि अत्र त लेखिदिएको थियो लिङ्गेश्वर हो क्या मेरो जिस्काउने नामै, आई पिक्चरमा क्या लिङ्गे छ नि लिङ्गे, त्यसमा जिस्काउँछ नि लिङ्गेश्वर छ नि, मलाई चाहिँ केटाहरूले लिङ्गे लिङ्गे भन्छ क्या गाउँमा,
I film हेर्नुभएको छ? I film आईमा लिङ्गेसन छ नि, लिङ्गेसन।
ए हो र?
बेसी पिम्पल्स भएर त्यति
मुख त्यस्तो हारेको त्यो आउँछ नि हिरोलाई पछि त्यसले इन्जेक्सन हानिसकेपछि मुखमा ठुल्ठुलो बिगोमा भएको
इन्फेक्सन।
हो, आउँथ्यो आउँथ्यो।
आउँछ, त्यस्तै भएर
त्यो टाइममा अब कोभिड पनि थिएन, मास्कको जमाना चाहिँ मास्कको ट्रेन्ड चाहिँ मैले स्कुलमा ल्याइदिएको थिएँ, डल्लै मास्क लगाएर चलिदिने
ए मास्कको ट्रेन्डै तपाईँले ल्याइदिनु भयो क्या स्कुलमा?
स्कुलमा, मास्कम्यान पनि भन्थ्यो कतिले।
पछि कोभिड आएको।
के कुराले बढी दुःख, कस्तो कुराले, के कुराले बढी दुःखी बनाउँछ जीवनमा? सबैभन्दा बढी दुःख लागेको क्षण चाहिँ के हो?
सबभन्दा दुःख लागेको चाहिँ त त्यो कोभिडको टाइममा मेरो बुवा बितेको क्षणै हो। त्यो जतिको दुःख म लाइफमा देख्ने पनि छैन अब कहिले, साँच्चीकै नै।
म पनि त्यही हो।
किनकि त्यति बेला मेरो मात्र होइन, धेरैजनाको परिवार मेरो अगाडि सकियो क्या। म त्यहाँ बसिरहेको थिएँ, पिपी सुट लाएर बस्थेँ, बुवा त्यहाँ हुनुहुन्थ्यो, धनगढीको कोभिड वार्ड, सेतीको कोभिड वार्डमा थिएँ म। अनि खाना पनि प्लास्टिकमा खानाहरू आउँथ्यो, अब त्यो ठुलै प्रलय आएको जस्तो भएको थियो क्या। राम्रोसँग राम्रो राम्रो वार्डहरू बनाएर राम्रो तरिकाले केयर गरेको भए सायद धेरैजना पनि बस्थ्यो होला। हाम्रो देशै हो त्यस्तै छ होइन। अनि भनौँ न खानाहरू पनि कस्तो त्यो देख्दै त्यो खालको क्या, त्यस्तो भएको थियो। अनि बुवालाई चाहिँ थाहा भइसकेको थियो कि म सकिएँ, म सकिन्छु भन्ने थाहा भइसकेको थियो कि मेरो बुवालाई। अनि पहिल्यै कुराकानीहरू गर्नुहुन्थ्यो कि अब सुतेर यसरी बोल्दाखेरि पनि म घर है अब चाहिँ यस्तो भइसक्यो, अब त मेरो समय पनि आइसक्यो, टाइम भयो भन्ने खालको कुराहरू के, टाइम पनि भयो अब जानुपर्छ, सबैले छोड्नु पर्दो रहेछ टाइप।
ठिकै छ, केही छैन मेरो
होइन, ठिक छ,
त्यस्तो गर्नुहुन्न,
अनि कस्तो शर्मिला क्या मलाई।
जानु नजान त नि,
अनि
अब त ढटङ्ग पनि बुझ्दैन।
अनि त्यो जति दुःख मलाई थाहा छ कि मेरो बुवा अब सकिन लाग्नुभयो, त्योभन्दा दुःख कस्तो हुन्छ होला सोच्नु। हातमा दिदीहरू हुनुहुन्छ, दिदीहरूले हार खाइसक्यो, सबैले हार खाइसक्नुभयो, यतापट्टि बसेको अङ्कल पनि बितिसक्नुभयो, अघि भर्खर मसँग बोल्दै हुनुहुन्थ्यो त्यो अङ्कल पनि बित्नुभयो। मलाई लास्टै आत्मविश्वास लास्टै लो फिल भयो। आफू म 17 किलो घटिसकेको थिएँ 3 दिनमा होइन। अनि त्यो मेन्टल प्रेसर मान्छेलाई परिसकेपछि फिजिकल्ली त केही पनि होइन जस्तो लाग्दो रहेछ क्या। जब मान्छेलाई मेन्टल्ली हान्छ नि त्यसपछि केही पनि होइन। बुवालाई यसरी पक्रेको थिएँ आइसियुमा, त्यहाँबाट नर्मल वार्डबाट आइसियुमा लग्ने बेला भइसक्यो, अब बित्ने थालिसक्नुभयो, त्यो पनि बोलिराख्नु भएको छ। लगिसकेपछि आइसियुको वार्डमा धनगढीमा त्यहाँ राखेँ, यसरी सुत्नुभएको थियो, काखमै यसमै हुनुहुन्थ्यो कि मेरो यहाँ ल्याबमै हुनुभएको थियो। अनि बेड थियो, दिदीहरू यतापट्टि रोएको रहेछ रोएको रहेछ, नरो भन्छु, उनीहरूले पिपीको यो लगाएर बुवाले रोएको थाहा नपाओस्, आत्मबल नै सबै ठुलो कुरा हो, तुताको अगाडि मान्छेले देख्यो भने चाहिँ will power घट्छ अनि झन् गाह्रो हुन्छ भनेर भन्थ्यो नि त। अनि दिदीहरू पनि रोक्को रहेछ रोक्को रहेछ रोक्को रहेछ। अनि म चाहिँ त्यहाँभित्र यसरी पक्रेर बसिरहेको थिएँ, पक्रेर बसिरहेको थिएँ। अनि त्यही भनेको भनेको गरेर राख्नुभएको छ, भनेको भनेको गरेर म यस्तो त्यो अनेक थरी कुराहरू जाने मान्छेलाई थाहा भइसक्दो रहेछ कि पहिला नै होइन, अनेक थरी कुरा गर्नुभयो, के के गर्नुभयो, म जाँदैछु गर्दैछु, हात यसरी पक्रिनु भयो मेरो, यो हात अझै पनि याद आउँछ कि, यसरी पक्रिनु भयो।
फिल आइहाल्छ।
पक्रिसकेपछि आमा मम्मीको र दिदीहरूको चाहिँ ख्याल राख है बाबु मम्मीहरू यसरी भन्नुभयो होइन। भनिसकेपछि लामो सास फेरेर अनि बिदा लिनुभयो भनौँ न, लामो सास लिएर बिदा लिनुभयो। अनि म त धेरै सन्की थिएँ क्या बुझ्नु होइन, मलाई त रिस उठिहाल्यो त्यहाँ धनगढी भनिसकेपछि अब त्यहाँ सबै आफ्नै एरिया भयो त्यहाँ सबै ठाउँ, मलाई रिस उठिहाल्यो यो डक्टर कहाँ गयो भनेर डक्टरहरूलाई पनि म रिसाउनु थालेँ। अब त्यति बेला आवेश भन्नु नि त, अनि त्यहाँ तोडफोड पुरै गरिदिनु थालेँ त्यहाँ बुझ्नु होइन। अनि डक्टर आयो, डक्टर आइसकेपछि चाहिँ डक्टरले त्यो थाहा छ कि मलाई थाहा भइसक्यो, अब दिदीहरूलाई चाहिँ शान्ति दिनु पऱ्यो नि, मलाई थाहा भइसक्यो म रोएको रहेको थिएँ। दिदीहरूलाई दिनुको लागि त्यो लगाएर फिल्मकै दाइ बुझ्नु भएन, आइसियुको बोर्ड यतापट्टि छ, टुट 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 आवाज आएको आइछ, मुभी नै छ क्या लाइफ। त्यो त्यसलाई जेल हालेर छातीमा लगाएर यस्तो गर्छ है, यस्तो गरेर त्यो उठाउन खोज्छ ऊ गर्छ, त उसलाई पनि थाहा छ कि बितिसक्यो यिनीहरूलाई खालि भन्नको लागि मात्रै गरेर आएको हो भनेर। अनि त्यो गरेको गरेको गऱ्यो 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 उठ्नु भएन सक्यो। अब त्योभन्दा दुःखको सिन के हुनसक्छ भन्नु न, के पनि जान्नु।
के गर्नु,
मेरो बुवाको मलामी पनि गर्ने चुनी नै गयो होला नर्मल्ली त तरिकाले पनि त्यस्तै देहान्त भएको भए, कोभिड नभएको भए सायद सबजना आउनुहुन्थ्यो होला। त्यति बेलामा चाहिँ म नेपाल आर्मीलाई चाहिँ एकदम सल्युट गर्छु है। नेपाल आर्मीहरूले मेरो हाम्रो धेरै नै हेल्प गर्नुभएको छ, हामीलाई मात्रै भन्दा पनि सबैजना जति पनि त्यति बेला कोभिडमा पर्नु भएको थियो त्यहाँ गएर लगाउनु त्यो लगाइदिएर उहाँहरूले लासै राख्दै गएर मैले त हेर्दा पनि हेरेन, लास्ट अन्तिम पटक पनि हेरेन बुवालाई।
हेर्नै सकिएन।
म सकेन क्या, मेरो आँखामा यहाँ गएर म त कति दिन टाउको यस्तै झुकाएर बस्नु मन लाग्थ्यो, कोही मान्छेसँग माथि पनि टाउको उठाएर गएर हेर्न सक्थिनँ। अनि त्यो जति दुःख कहिले पनि लागेको थिएन, कहिले पनि। घर आइसकेपछि हिजोसम्म मलाई कस्तो लाग्थ्यो, अरू अरू घरमा मान्छे बित्दाखेरि पनि कि मान्छे बित्यो भने यो कोठा चाहिँ पहिला त्यो अङ्कल बस्नुभएको हो, कोही अरू घरमा मान्छे बित्दाखेरि पनि त्यहाँ चाहिँ जाँदाखेरि डर लाग्छ होला भनेर भन्थेँ। म मेरो बुवा बितिसकेपछि पनि म त्यही कोठामा गएर सुतेको कि होइन, बुवा जहाँ बस सुत्नुहुन्थ्यो आफ्नो हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ कि, त्यति माया त्यस्तो हुँदो रहेछ। यस्तो दुःख लाग्थ्यो, यस्तो दुःख, त्यो जतिको दुःखको दिन लाइफमा कसैलाई पनि नपरोस् यो कुराहरू, यो कोभिड जस्तो महामारी फेरि कसैलाई पनि नआओस् भन्ने फिल हुन्छ क्या, कसैलाई पनि न हेल्पलेस छु क्या म।
हो।
सिलिन्डर ग्यासको सिलिन्डरमा सिलिन्डर ग्यास सकिसक्यो, त्यो माथितिर फुर्र हुनु हुँदो रहेछ कि हल्का खोलिसक्यो चिस्सो उठ्दो रहेछ त्योहरू। बुवालाई पनि थाहा छ कि अब सकिन थालिसक्यो, त्यो मिटरहरू हुँदो रहेछ नि, त्यो हुँदाखेरि चाहिँ ला सकिसक्यो अब सकिन्यो कि भन्ने डर पनि के दाइ, सकिसक्यो सिलिन्डर सकिसक्यो अब सकिन थाल्यो कि अब आफ्नो अगाडि वेट गरेर बसिरहेको क्या मृत्युलाई।
अक्सिजन
त्योभन्दा त्यो जति दुःख चाहिँ कहिले पनि भएको थिएन।
पदम सर
मेरो पनि दुःखै छ नि, धेरै दुःख लाग्दो।
होइन, तर के कुराले सबैभन्दा बढी दुःखी बनाउँछ, सबैभन्दा बढी दुःख लागेको एउटा क्षण सम्झिँदाखेरि मान्छेको जीवनमा धेरै दुःखहरू हुन्छ।
मेरो पनि त्यो मम्मी बितेको हो, मम्मी बित्नुमा, मम्मी बित्दा अब त्यही हो। अनि मलाई अहिले आएर पनि दुःख लागेको रिजनै त्यही हो। अनि मैले यो फिल्म यो के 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 पाएँ, अनि म त्यसमा रमाउनु भन्दा पनि मेरो जुन मान्छेलाई मैले गर्न चाहेको थिएँ, मेरो मम्मीले जहिले पनि भन्नुहुन्थ्यो क्या, फुटबल खेल्थेँ म, अनि फुटबल खेल्दा तँलाई टिभीमा हेर्न पाउँ है भाइ भन्थ्यो क्या। अनि आजको दिनमा टिभीमा पनि आयो, आजको दिनमा सिनेमाको पर्दासम्म आउँदैछु। अब जुन मान्छेको सपना थियो अनि अहिले हुनुहुन्न, त्यो मान्छे मरेको पछि माथिबाट हेरिरहेको भने त्यो त मान्छेको त्यो कहावत मात्रै हो दाइ होइन। अनि मलाई चाहिँ त्यही अलिकति अहिले दुःखको क्षणमा चाहिँ त्यही लाग्छ। आजको दिनमा सिनेमा खेल्यो अनि मलाई जुन मान्छेले हेर्न चाहेको थियो उहाँ हुनुहुन्न। अनि मेरो फोन हरायो, इभन मेरो मम्मीको त्यहाँ चाहिँ अडियोहरू थियो, बोलेकोहरू थियो, त्यो केही छैन। म चाहिँ अब घर बनाउँछु एउटा प्रोजेक्टरमा टक्कै एकान्तमा होइन, आफूलाई कहिले लोन्ली फिल भएको बेलामा मम्मीसँग बसेर हेर्छु। र मैले घर बनाएको छु र मेरो त्यहाँ एउटा घरमा मेरो मम्मीको लागि अलग्गै रुम छ, त्यहाँ कोही सुत्दैन, आमाको एउटा फोटो छ, बेड छ, आमाले खाने सबै छ त्यहाँ, अलग्गै छ।
ए हो र?
अनि म चाहिँ मम्मीलाई मान्छु क्या, देउता त्यति छ, सिङ्गल छैन
ए त्यो एउटा आमाको लागि सिङ्गल रुम छ, आमा हुनुहुन्न तर आमाको लागि सिङ्गल रुम छ,
त्यही हो, त्यही कोही सुत्दैन।
त्यो कोही सुत्दैन,
जस आमाको बर्थडे,
आमाको तस्बिरहरू मात्रै छ।
आमा बितेको दिनमा त्यहाँ जान्छौँ हामी सब दाजुभाइहरू, आमालाई यसो सम्झिने गरेको छौँ दाइ।
त्यही त हो।
ओहो, यो थाहा थिएन।
कसलाई भनेको त थिएन नि, कहाँबाट थाहा होस् दाइ।
ए आजै हो गोप्य कुरा चाहिँ हो यो?
आज गोपै दुःख लाग्दो रमाइलो पनि हुन्छ होइन कतिलाई सबले। अब म भोट त्यो गडको अगेन्स्ट पनि होइन, जस मैले देखेको भगवान् होइन, अब मलाई जुन हिसाबले हुर्कायो त्यो गडले पनि गरेन क्या दाइ।
होइन, यो त स्पेसल हो नि त एउटा खालको।
अब गडले बनायो, प्रकृति बनायो, किताबमा लेखेको छ, गीता कुरान सबमा लेखेको छ दाइ। मैले पढेको छैन, अनि मैले अब गीतै मान्नुपर्छ भन्ने पनि छैन। एक खेपको जिन्दगी हो दाइ, जसरी जिउन आफ्नो मनलाई जसरी जिउन मन लाग्छ त्यसरी जिउने। अनि मैले मान्ने भगवान् भनेको मेरो आमा, अब बाउ भइन्जेल अहिले धेरै थोरै अलिकति कमाएको पैसाहरू बाउलाई जहाँ खुसी मिल्छ सक्दो आफूले गर्ने दाइ। अनि त्यही हो, त्यही धर्म जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो बालबच्चा जन्माएँ, मैले संसार देखाएँ, अनि तिनीहरूलाई भनेको जस्तो मैले गर्न सकौँ। मैले बिहा गरेँ कसैको छोरी, त्यसलाई भनेको जस्तो राख्न सकौँ। अनि त्यही हो। अनि अहिले पब्लिक कमाएँ, अनि उहाँहरूलाई पनि भनेको जस्तो इन्टरटेन दिन पाऊँ दाइ। त्यति हो दाइ।
ठिक हो।
केटा मान्छे रुँदैन भन्छ होइन, मर्द नै, मर्दको दर्द नहीं होता है, सबसे ज़्यादा दर्द ही मर्द को होता है, वो सिर्फ कोही नहीं दिखता है भने जस्तै कसैले बुझ्दैन मर्दलाई चाहिँ।
हामी चाहेर पनि देखाउन पाएन हामीले। त्यो कुरा चाहिँ जहिले पनि रिग्रेटै हो क्या हाम्रो, साँच्चीकै नै क्या।
हामी त्यही हो।
त्यो मान्छेलाई हामीले चाहेर पनि हामीले यो कुरा देखाउनै सकेनौँ। अहिले भइरहेको छ, तर त्यो अगाडि जुन फर्स्ट ताली बज्नुपर्ने थियो स्टेजमा अगाडिपट्टि म चढ्दाखेरि फर्स्ट ताली जसले बजाउनु पर्ने थियो त्यो मान्छे नै छैन भनेपछि त्यो चाहिँ अलिकति फिल हुन्छ दाइ।
अन्तिम प्रश्न, जीवनमा गरेको कुनै एउटा गल्ती जुन सम्झिँदा आज पछुतो लाग्छ, तपाईँले सधैँ भन्ने गर्नुहुन्छ नि, तँलाई रिग्रेट भइरह होला होइन भन्ने तपाईँको के छ एउटा?
हजुर,
त्यो तपाईँको एकदम चर्चित छ नि एउटा डायलग, तिमीहरूलाई रिग्रेट भइरह होला होइन भन्ने खालको मैले देखेको थिएँ। यो रिग्रेसनकै कुरा आयो क्या, त्यस्तो एउटा मिस्टेक्स जुनलाई सम्झिँदाखेरि अलि रिग्रेट हुन्छ।
रिग्रेट त मेरो लाइफ टाइममै त्यही हो। मम्मीले भनेको टाइममा मम्मीलाई म टिभीमा आउनु सकिनँ दाइ होइन। आमाले भनेको टाइममा मैले अब गल्ती नै हो नि दाइ।
होइन, गल्तीको कुरा है, ठ्याक्कै गल्ती
त्यो टाइममा आमाले भन्थ्यो पुस गर, तँलाई म टिभीमा हेर्न चाहन्थ्यो। म सँगैको साथीहरू टिभीमा खेल्न थालिसकेको थियो फुटबल, अनि म अलिकति कमजोर भयो होला दाइ, मेरो त्यहाँ त्यो मेरो क्षमताले भ्याएन होला, त्यो चाहिँ रिग्रेट लाग्छ। त्यो टाइममा मैले फुटबलमा पनि यसो टिभीमा आइदिएको भए कमसेकम मर्ने बेला मेरो आमाले हो मेरो छोराले गर्छ कि भन्ने हुन्थ्यो होला। त्यस्तो लाइफमा रिग्रेट त त्यही हो, जस मान्छेलाई इन्टरटेन होस् भनेर अब तँलाई रिग्रेट हुँदै होला भन्ने।
होइन, जस्तो यो तपाईँले रिग्रेटको कुरा गर्दाखेरि जस्तो यो साथीहरूलाई तिमीलाई रिग्रेट भइरहेछ होला होइन भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ के हो खास सन्दर्भमा, के हो खास त्यो?
त्यही अघिको भनेन, मान्छेहरू भन्ने हो, भन्नेको काम हो, यहाँ हो सुन्नेको काम हो भने नि तिनीहरूलाई भनेको हो दाइ। सोसाइटीमा के हुन्छ त अनि होइन दाइ। अहिले के गर्यो भने एउटा यसो क्यामेरा बोकेर हिँड्यो भने डेढामा बस्छ, एकटाको चालेन, यस्तोले के गरी खान्छ लाइफमा भन्छ नि त होइन।
त्यही मान्छेहरूलाई चाहिँ अब चाहिँ रिग्रेट भयो होला होइन, यस्तो भन्थिस् मलाई पहिला, अहिले चाहिँ मैले यस्तो गरेँ।
अब मैले त्यो गरेँ, त्यहाँदेखि अब फेरि मैले घर बनाएर आएन युट्युब गरेर पैसा गरेर घर देखाएँ होइन।
तपाईँको शैलीमै भन्नु न, त्यो हेर सुन्न मन लाग्यो त्यो।
भनौँ न त, माहौल बनाऊ यार।
अब सुन्नु, घर पहिला टक्कै यो फोन पक्रेर हिँड्यो मैले, त्यही कारण अहिले इक्जाम्पल दिएको, मान्छेले चाहिँ जे गरे पनि भन्ने नै रहेछ भनेको कारण चाहिँ हो है। अब फोन पक्रेर हिँड्यो, गएन गरिबको छोरा टाइपको एउटा डेढामा बस्छ होइन, जसले चाहिँ अब यो गर्दै उयो गर्छ भने। मैले मेरो सबसे फर्स्ट इन्टरभ्यू हेर्नु होला, ओएमजी जिन्दगी भन्ने छ सिक्किममा, 4 वर्ष अगाडिको इन्टरभ्यू छ होइन। मैले त्यति बेलै भनिदिइसकेको थिएँ क्या मान्छेलाई, मैले त 2 वर्ष बाद चाहिँ आफूलाई कहाँ देख्छ भनेको थिएँ क्या दाइ।
के भन्नुभएको थियो?
अनि म 2 वर्ष के भने, मलाई 2 वर्ष बाद हरेकको हातमा एउटा घरबाट यसरी ढुङ्गाएर भ्लगरलाई लाग्छ भनेको थिएँ क्या, एउटा युट्युब सिनारी यस्तो हुन्छ, त्यही हो मेरो ड्रिम भनेको थिएँ। आज पुगेँ क्या। अनि अब खुसी लाग्ने, मलाई खुसी लाग्छ होइन दाइ। मैले भनेको सिक्किममा कोही युट्युबर थिएन, 8 लाख पपुलेसन मान्छे सिक्किममा होइन दाइ, अनि कोही थिएन युट्युबर।
त्यो तपाईँको मेसेज तपाईँको शैलीमा सुन्न मन लाग्यो कि त्यो रिग्रेटवाला?
मलाई कुन चाहिँ होला रिग्रेटवाला, अब तिमीहरूले के भन्थिस् लु भन्न, लु धेरै भन्थिस् त, पदमले यहाँ ऊ यो गर्यो त्यो गर्यो यो गर्यो।
रिग्रेट होला।
आजको दिनमा हेर तिमीहरूको त्यही हेट, त्यही तिमीहरूले मलाई निचा देखाएको कारणले गर्दा त्यसलाई चाहिँ मैले सबैलाई सम्हालेर एउटा मैले के बनाएँ, त्यसलाई चाहिँ मैले आफूलाई मोटिभेसन पिल्स बनाएर आजको दिनमा सिनेमा खेल्दैछु। अब तिमीहरूलाई रिग्रेट हुँदै होला होइन, रिग्रेट हुँदै होला, रिग्रेट भयो भने बालो, यो त टेलर मात्रै हो, पिक्चर आउनु बाँकी छ फागुन 23 साकाला बिन्दु।
बिन्दु
सागाला बिन्दु। रिग्रेट मिस्टेक्स, एउटा त्यस्तो मिस्टेक जुन सम्झिँदा रिग्रेट भइरहेछ।
अब के त्यस्तो भन्दा पनि अब रिग्रेट चाहिँ बुवासँग चाहिँ सानोदेखि म त्यो एट्याच भएन, कहिले पनि फिल भएन कि त्यस्तो लभ, दुईजनाको लभ चाहिँ त्यस्तो फिल भएन। किनकि हामीले त्यो कुराले नै नराम्रो लिन्छौँ होइन, त्यो कुराले नै अब किन अट्याचमेन्ट भएन, किन थिएन त। म 4, 5, 6 त्यो आफ्नो जुन थिएँ नि स्कुल टाइममा, त्यति बेला बुवा त्यति खासै हुनुहुन्थेन घरमा। अनि त्यस्तो भएर चाहिँ अनि मैले मम्मीसँग एट्याच धेरै हुन्थेँ। अनि मम्मीसँग भइसकेपछि म चाहिँ भन्थेँ कि मम्मी किन हो यस्तो हेन तेन कुरा, मम्मी बुवालाई कता हुनुहुन्छ हेन तेन कुराहरू गर्थेँ। अनि त्यस्तै हुनुहुन्थ्यो भनौँ न। अब बुझेको थिएन रहेछु त्यति बेलामा, मैले मनमा नै हेट चाहिँ फैलाएँ आफ्नो बुवाको लागि। तर अहिले चाहिँ आएर चाहिँ त्यही रिग्रेट भइरहेको छ कि यो कि भएको भए हुन्थ्यो भनेर भने नि, मैले अस्ति नै एउटा पोडकास्टमा भनेको थिएँ, बुवा चाहिँ भएको भए हुन्थ्यो सायद, कोही न कोही फिल भएको जस्तो फिल हुन्छ क्या पछाडिपट्टि कोही छ है पछाडिपट्टि मेरो आड भरोसामा, गाउँमा बाउ भन्ने नाम त छ पछाडिपट्टि, अनि बाउ भन्ने नाम चाहिँ यो यसको छोरा भन्ने यो चाहिँ छ भन्ने हुन्थ्यो कि। अनि पछि मैले के थाहा भन्दाखेरि बुवा चाहिँ अब बुवाले गर्दाखेरि नै घरहरू चलिरहेको रहेछ, बुवा त मसँग नभएको रहेछ, बुवा त कमाउनु जानुभएको रहेछ विदेश पनि, अनि इन्डिया जानुभएको थियो। बुवाले चाहिँ धेरै काम गर्नुभयो, ए धेरै कुराहरू के मेरो लागि, फ्यामिलीको लागि धेरै कुराहरू।
अहिले सोच्दा चाहिँ के लाग्छ क्या?
अहिले सोच्दाखेरि चाहिँ यो किन यो कस्तो आफ्नो टाढा भए पनि बुवाले केदारनाथ थाहा छ तपाईँलाई?
थाहा छ, किन थाहा हुनु, फिल्मै भनेको छ नि।
केदारनाथबाट नेपाली केटाहरू, नेपाली मान्छेहरू गएर डोकोमा बोक्ने चलन छ मान्छेहरू। बुवाले, मेरो बुवाले त्यो पनि गरेको होइन, त्यो गरेको त्यो चलन छ।
ए हो के त्यो त गाह्रो छ नि त त्यो जानलाई, डालोमा हो त्यो गाह्रो छ नि त त्यो जानलाई त्यहाँ।
डालोमा पछाडि मान्छे राखेर त्यो गरेको मान्छे हो। यता यार्सा गुम्बा पहिला हुँदाखेरि यार्सा गुम्बा गर्ने भनेर जानुभएको, त्यो टिप्ने भनेर, त्यति बेलामा लडेर हात भाँचेर पनि आउनुभएको, अनि त्यो भएन। अनि धेरै कुराहरू कुरै अहिले कुरा यहाँ यो नेपाल पाठशाला स्कुल भन्ने छ, नेपाल पाठशाला स्कुलमा मेरो बुवा सेक्युरिटी गार्ड चौकीदारी पनि गर्नुभएको, चौकीदार पनि बस्नुभएको, पाले दाई भन्छ नि, पाले दाई पनि बस्नु, पाले दाई बस्नुभएको होइन।
ए पाल्लाई
म 11 12मा पढ्थेँ, आफूलाई चाहिँ नराम्रो लाग्ने त्यति बेला होइन, किन गरेर आएको होला भाइ बिल्ला भन्ने जस्तो फिल हुने।
त्यो चाहिँ हो नि है,
तर कुनै पनि पेसा, कुनै पनि प्रोफेसन चाहिँ त्यो बिल्ला चाहिँ होइन।
हुँदैन नि,
जब मान्छेलाई पर्छ नि दाइ, लगनखेलतिर जानु, यतातिर लगनखेलमा गएको बेलामा ए 150 रुपियाँ 500 रुपियाँ 150 रुपियाँ 500 रुपियाँ भनेर टी सर्ट हल्लाइरहेको हुन्छ, त्यो मान्छेलाई पनि त पिर छ होइन, त्यो मान्छेको पनि त घर घर पाल्नुपर्ने छ।
काम त हो।
कसको लागि गरिरहेको।
केटाको मान्छे हो नै त्यस्तै के दाइ, बुझेनौ? जब पर्छ केटा मान्छेले अरे यार कुरै छोडिदियो के के पो गरेको हुन्छ, फादरले आफ्नो छोराछोरीको लागि के के पो गरेको हुन्छ क्या दाइ, के के पो के सोख हुन्छ त मान्छेलाई त्यहाँ बसेर टी सर्ट यसरी घुमाएर 150 रुपियाँ 500 रुपियाँ भन्ने सोख हुन्छ त होइन।
मैले यहाँ आएर चाहिँ त्यही बुझ्छु त्यो चाहिँ। अब त म पनि दुइटा नानीको बाउ भएर चाहिँ मलाई पनि यस्तो लाग्छ कि अब जस्तै अब आमा बित्यो होइन, त्यो यो चाहिँ प्राकृतिक नियमै रहेछ भन्ने चाहिँ हो। अहिले चाहिँ बुझ्दाखेरि होइन सिम्पलै रहेछ नि त। म पनि अचम्बरी त होइन, म पनि जानै पर्ने रहेछ
एक दिन त जानै पर्यो हो नि।
होइन। अब मेरो मम्मीको पनि त्यो रहेछ दाइ, अब जन्मियो, अब संसारभरि कोही मरेन भने त संसारमा मान्छे कहाँ अट्ने त, अनि बित्दै जाँदैछ। अनि आफू स्ट्रङ, अब जमाना त्यस्तै हुँदै आयो क्या दाइ, अब स्ट्रङ हुँदै जानुपर्ने रहेछ। एज अ म फादर पनि भोलिको दिनमा मेरो दुइटा छोरी छ, अब सक्दो त बाउ आमाले मैले गर्ने ठाउँमा आफ्नो बाउ आमाको रेस्पोन्सिबिलिटी निभाउनु पर्ने रहेछ। एउटा आफ्नो चाहिँ अब चाहिँ ड्युटिज हुँदो रहेछ क्या दाइ। अब म बाउ भएँ, मैले बाउले के गर्नुपर्छ त, कमाउनु पऱ्यो, घरमा पेट पाल्नु पऱ्यो।
अब हामी अर्को सेगमेन्टतिर जान्छौँ, बिहाइन्ड the scene भन्ने सेगमेन्ट छ। अनि त्यो सेगमेन्टमा चाहिँ म तपाईँहरूलाई तपाईँहरूकै केही तस्बिर देखाउँछु, तपाईँहरूकै सामाजिक सञ्जाल कतैबाट लिएको तस्बिरहरू हो त्यो मैले। अनि त्यो केही तस्बिरहरू देखाउँछु, त्यो तस्बिर देखेपछिको त्यो ब्याक स्टोरी अनि के फिल हुन्छ त्यो ब्याक स्टोरी चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ।
ल
पहिलो तस्बिर चाहिँ यस्तो छ ल।
यो तस्बिर चाहिँ मेरो फिमेल क्यारेक्टर हो, मेरो मम्मीको क्यारेक्टर मैले गर्छु होइन, मेरो आमाको क्यारेक्टर गरेको हो, यो फिमेल क्यारेक्टर हो। अनि उहाँको नाम चाहिँ रनमाया हो होइन, रनमाया भनेको चाहिँ क्यारेक्टरको नेम।
ए म त कुद्नुहुन्छ भनेर सोध्न आएको।
होइन, मैले आफै गर्छु क्यारेक्टर, बाउको आमाको सबैको गर्छु।
आफ्नै आमाको क्यारेक्टर गर्नुहुन्छ नि तपाईँले?
यो क्यारेक्टर चाहिँ रनमाया क्यारेक्टर हो, कुनै भिडियोबाट लिनुभएको थियो होला होइन। अनि त्यो चाहिँ हो, यो मेरो आमाको क्यारेक्टर भनेको। यो गेटअप देख्ने बित्तिकै मान्छेले, मलाई हेर्ने मान्छेले चिनिहाल्छ, रनमाया हो उहाँ चाहिँ भनेर। रनमाया।
के आमाले के भन्नुहुन्छ?
हजुर, मम्मी हाँस्नुहुन्छ यस्तो भिडियोहरू देख्दाखेरि।
आमाले के भन्नुहुन्छ देखेर?
मेरो मम्मीको मैले क्यारेक्टर गरेको होइन कि म कसैको मम्मीलाई
कसैको मम्मी, एउटा मम्मी,
ए ओके,
चाहिँ आमाहरूलाई त्यो नेपालभरिको आमाहरूलाई समेटेर
घरको मम्मी।
ए
उहाँको चाहिँ दर्शाउने क्यारेक्टर चाहिँ उही हो।
ए ओके ओके ओके।
हजुर, आफ्नो मम्मी चाहिँ हाँस्नुहुन्छ, यो त मेरो दिदीको गाउँ बाहिरपट्टिको, हाँस्नुहुन्छ मम्मी चाहिँ यस्तो गर्दाखेरि लिपस्टिक सिपस्टिक लगाएर उ गर्दाखेरि।
अनि आफ्नै मम्मीले चाहिँ के भन्नुहुन्छ भन्न खोजेँ? ए ए
हजुर।
अर्को ल अब।
यो त त्यो प्ले बटनहरू पाएको हो दाइ। अनि फर्स्टमा चाहिँ अब यो प्ले बटन पाउँदाखेरि होइन रहर लाग्थ्यो नि त। मैले एउटा काठको बनाएको छु दाइ घरमा होइन, बनाएको थिएँ क्या। यो प्ले बटन चाहिँ कस्तो हुँदो रहेछ हामी पनि हेरौँ भन्ने एउटा ड्रिम थियो। सिल्भर आयो, वा अब गोल्डन कस्तो होला भन्ने हुँदै गएको क्या त्यो एउटा। अनि
अनि यो पाउँदाको एउटा क्षण हुन्छ नि त, मैले त्यो हिसाबले पनि यो तपाईँलाई
यस्तो हुँदो रहेछ भनेर टक्कै प्ले बटन देख्यो, वा भयो अब सिल्भर प्ले बटन
अब तपाईँको त कन्टेन्ट क्रिएट गर्ने तपाईँको लागि त ड्रिम्सै हुन्छ नि त यस्तो बटन पाउने भनेको त।
फर्स्ट जुन फर्स्ट सिल्भर प्ले बटन पायो। अहिले मेरोमा यो सिल्भर 7वटा छ दाइ होइन, अनि गोल्ड एउटा छ। अनि यो फर्स्ट जुन सिल्भर पाएँ नि दाइ, त्यो जतिको खुसी चाहिँ भएन। म गोल्ड पाउँदा पनि त्यतिको खुसी भएन होला सायदै। अनि सिल्भर पाउँदा त आम्मा हुन्छ नि त्यो कस्तो चाहिँ हुन्छ।
है
त्यसरी भात खाइदिनु कि हो कि
होइन त्यस्तो त होइन, कस्तो खुसी भएको थियो भने अब बुढीले पनि अब हाम्रो त सिक्किममा धेरै कम छ क्या प्ले बटन पाउने। अनि वा मैले ल्याएँ होइन।
होइन, जसलाई पनि हामी कन्टेन्ट क्रिएटर, यो कन्टेन्ट क्रिएसन युट्युबमा जो जो पनि लागेको छ नि, फर्स्ट सिल्भर प्ले बटन चाहिँ स्पेसलै हुन्छ कि, स्पेसलै हुन्छ कि सिल्भर प्ले
हो, स्पेसलै हुन्छ।
अनि यो ठाउँ जुन छ नि फोटो खिच्ने ठाउँ चाहिँ यो मेरो
बटन चाहिँ
हो
डी ब्लक भन्छ, हामी देउराली हो, त्यहीँ गएर खिच्छु भनेर चाहिँ गएर हामी होइन यो पुरै मान्छेहरूको बिचमा अनि यताउता मान्छेहरू हटाएको छौँ क्या हामी, त्यहाँ गएर खिचेको फोटो हो यो चाहिँ।
ए
हामी सबै साथीहरू थियो, यहाँ चाहिँ मेरो सिङ्गल फोटो आएछ।
ठिक हो। यो अब अर्को फोटो
यो फोटो त मेरो त्यो एकाडेमी टाइमको हो, म फुटबल खेल्ने जुन भन्थेँ नि हो त्यो भर्खर म यो कलकत्ताबाट नेसनल खेलेर आएको थिएँ। अनि हामीले Not national team, state टिमबाट खेल्थेँ।
नेसनल टिममै खेल्नुभएको हो तपाईँले? स्टेट टिममा। ओके।
स्टेटलाई रिप्रेजेन्ट गरेको।
हजुर, फुटबलर तपाईँको खास लक्ष्य थियो कुनै बेला?
कुन बेला त्यो बच्चाको सपनाहरू जस्तो सपना अघि भने त सपना सोचेको जस्तो केही त हुँदैन दाइ।
अघि भन्नुभएको थियो। त्यही त।
अनि त्यही हो, यो पनि म एउटा
के भएर यो तपाईँ अगाडि फुटबल के भएर त्याग्नुभयो?
फुटबल त्याग्दा मैले अब 10 वर्ष फुटबल खेलेँ, अब त्यागेको पनि भन्दैन दाइ। अनि युट्युब गर्दा बिहा गरेँ, बिहा गरेर युट्युब गर्दा अनि कति 6-7 महिनामा राम्रो रेस्पोन्स आयो। अनि 10 वर्षमा गरेको भन्दा त 6 महिनामा रेस्पोन्स राम्रो आयो भने त अभियसली त्यही होला मेरो बाटो भनेर छान्दा छान्दा यहाँ पुगेको त्यति हो दाइ।
ए ओके।
यो आफ्टर प्र्याक्टिस हाम्रो केटाहरू, म हो, मेरो साथीहरू, मेरो भाइहरू, यो फुटबल आएर म त्यहाँ
टक्क यसो एउटा गेम सेम भ्याएर सट्ट केटाहरूसँग बसेर चियासँग
ए गेम भ्याएपछि साथीहरू हुन्।
चियासँग खाने त्यो पल हो याद आउँछ यो जर्नीहरू चाहिँ, किनभने यति बेला चाहिँ स्पोर्ट्स चाहिँ अहिले बुझ्दा चाहिँ केटा दाईहरूले उता जो आइयाहरूले सबले राम्रै भनिरहेको हुन्छ, भाइ तँ राम्रै फुटबल खेल्थिस् भन्छ।
काटेर
अर्को आयो ल, यो त भर्खरकै तस्बिर जस्तो लाग्छ।
यो त भर्खर भन्दा पनि यो पनि 5 महिनाहरू भयो नि है,
यो राजेश हमाल सरसँग भइसक्यो 5 महिना त, 4-5 महिना भयो।
5 महिना भयो है।
राजेश हमाल सरसँग भेटेको थियौँ फर्स्टचोटि।
हामी बुढो भयो अझै राज दाई यङ भइसक्नु
के भएको थियो यो उहाँलाई राजेश हमालसँगको के हो खास तपाईँको सम्बन्ध?
सम्बन्ध त्यही पुरानो पुरानो कुराहरूले भनौँ न हिट हानेर, पुरानो पुरानो गीत हिट हानेर चाहिँ इमोसनल भएको थियो यति बेलामा चाहिँ म।
त्यही त तपाईँ इमोसनल हुनुभएको थियो, मैले भिडियो पनि देखाएको थिएँ, क्लिप पनि।
हजुर, त्यही म खुसी पनि छु, हेर्नु त्यहाँ कस्तो खुसी छु त, ह्याप्पी छु। अनि सरलाई अगाडि आफ्नो अगाडि भेट्दाखेरि अब मलाई मात्र होइन हजुर पनि यसो भेट्नुभएको छ हो, कस्तो फिल हुन्छ भन्नु,
मैले धेरैपल्ट भेटेको छु, इन्टरभ्यू पनि धेरैपल्ट गरेको छु। होइन एकदम।
कस्तो एनर्जी हान्नुहुन्छ उताबाट, केही पुरा वेभ्सहरू तरङ्ग आएको जस्तो फिल हुन्छ कि हुँदैन कपाल यसो। फर्स्ट टाइम त्यो अलगै लेभलको थियो कि हाम्रो त्यो भेटघाट। सिम्पल हुनुहुन्छ कलाकारलाई चाहिँ, कला गर्ने कोही मान्छे पनि आर्ट गर्ने आर्टिस्टलाई चाहिँ यो आर्टको चाहिँ महत्त्व चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ, आर्टिस्टको चाहिँ महत्त्व।
के भएको थियो तपाईँको कुराकानी, के भएको थियो? तपाईँ इमोसनल हुनुभएको थियो नि त्यो मुमेन्ट यो यति बेलाको
त्यति बेला चाहिँ म सरलाई देखेँ, पहिला पहिला बुवाको कुराहरू पनि याद आयो, बुवाको पनि फ्यान हुनुहुन्थ्यो उहाँको, बुवालाई उहाँलाई देखिसकेपछि चाहिँ त्यही, अनि अहिले बुवा भएको भए देख्नुहुन्थ्यो होला सायद भन्ने फिल भयो। फिल भइसकेपछि अनि सकेदै सकेन कि थाम्नै सकेन, निस्किहाल्यो त्यो कुराहरूले चाहिँ।
यहाँ त हाम्रो उयसमा चितवनमा बनाएको।
चितवनमा यो अस्ति भर्खर बनाएको भिडियो धेरैजनाले हेर्नु पनि भएको छ होला। यो
के सन्दर्भमा के हो यो खास?
ए त्यो त हामीले रुममा
कपाल चेक गरेर आएको थिएँ कि, यो सिमरनको हेयर एक्सटेन्सन थियो, हामीले केटाहरू लाउँदाखेरि चाहिँ कस्तो देखिन्छ भनेर चेक गरिरहेको थिएँ। त्यो गर्दा गर्दै बनाएको थिएँ, पोस्ट गर्ने पनि उ थिएन, हाम्रो मन थिएन, बनाएको थिएँ एउटा त्यो गीतमा।
त्यतिकै
यो गीत चाहिँ फेरि दाइले मन पर्ने क्या, लाजै लाग्यो भने।
अनि लाजै लाग्यो भनेर त्यो बनायो।
अनि त्यही दौरानको फोटो।
दुईजनै गाउनु नि त यो गीत फेरि एकचोटि।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ठ्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला फिरती दुई दिन बाचिन्जेल।
हे रे भुइँतिर निशाना ठ्याक्कै मैतिर काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्साइला पिरती दुई दिन बाचुन्जेल।
दामी छ यो गीत त, पुरै हिटै भयो नि यो त। अघि तपाईँले भनेको ठ्याक्कै मैले राखेको थिएँ।
हजुर, यो सिल्भर प्ले बटन चाहिँ अब अर्कोको देख्दाखेरि क्या सपना लाग्ने कि, अरूहरूको देख्दाखेरि यसको यो आयो यसको यो आयो भन्दाखेरि यो चाहिँ मेरो फर्स्ट सिल्भर प्ले बटन आउँदाखेरि चाहिँ होइन, सेकेन्ड सिल्भर प्ले बटन आउँदाखेरि हो। फर्स्ट आउँदाखेरि दाइहरूले बवालै भएको थियो मेरो। मैले ढिलो युट्युब सुरु गरेँ, टिकटकभन्दा पनि ढिलो, पहिला टिकटक गरेँ, त्यसपछि युट्युब धेरै ढिलो भयो कि मेरो। अनि यो चाहिँ भनौँ न यो हाम्रो कन्टेन्ट क्रिएसनको लागि चाहिँ हाम्रो फ्लेक्सै हो यो चाहिँ होइन, यो भनेको चाहिँ फ्लेक्सै हो। जो पनि होइन युट्युब गर्छ, कन्टिन्यू गर्छ, यस्तो गरेर देखाएर बेग्लै ऊर्जा दिन्छ कि यो चाहिँ हाम्रो।
बेग्लै ऊर्जा दिन्छ होइन यसले, किनभने लक्ष्य नै हुन्छ नि त।
हजुर, यो चाहिँ पेन्टिङ बुवा र मेरो साथीले बनाइदिएको थियो, मेरो जन्मदिनमा दिएको थियो, बर्थडेमा चाहिँ दिएको थियो। अनि पेन्टिङको पनि कहानी छ हेर्नु न माथिपट्टि, यो ठ्याक्कै फोटो रियल फोटो चाहिँ उल्टो छ कि, आर्टिस्टलाई चाहिँ एकचोटि धेरै धेरै साउट आउट है आर्टिस्ट उहाँलाई। फोटो उल्टो थियो, म माथि बसेको थिएँ, बुवा तल हुनुहुन्थ्यो। यसमा चाहिँ के बनाएको छ भन्दाखेरि तल पहेँलोले चाहिँ आगो देखाउँछ होइन, माथि चाहिँ निलोले चाहिँ आकाश देखाउँछ क्या। तल आगो, म आकाशमा छु, आकाशमा भयो भने पनि तल यो धरती यो पृथ्वी जमिनमा चाहिँ धेरै मान्छेहरू छन् जसले आगो लगाउन खोज्छन् होइन, धेरै नराम्रो पक्षहरू पनि छन्। त्यो आगोबाट चाहिँ म तँलाई बचाउँछु, त्यो आगो चाहिँ सबै म लिन्छु भनेर त्यो फोटोले चाहिँ आगो लिइरहेको छ कि आफूमा चाहिँ, बुवाले चाहिँ आफूमा आगो लिइराख्नु भएको छ कि, त्यसरी बनाएको कि आर्टिस्टले, आर्टिस्टिकै हो त्यो कुरा चाहिँ हो।
पुरै आर्टिस्टिक छ।
यो मेरो बुवा। अनि इमोसनल पनि भएको थियो, हामीहरू केटाहरू सबजना रोएको थिएँ।
यो तस्बिर अलिकति धेरै पनि भाइरल पनि भएको छ पछिल्लो समय तपाईँको।
हजुर हजुर, यो आउँदाखेरि खोलेँ होइन, सबैजना सँगसँगै थियौँ क्या, म दाजुभाइहरू हाम्रो सबजना भाइजान।
तिम्रो पापा त होइन उयो जस्तो देख्दो रहेछ कि हल्का हल्का यहाँ हेर न, को भन त हाम्रो प्रडक्सन म्यानेजर के यम सर जस्तो हल्का
हो हो त्यस्तो मजा नआएर कपाल अगाडिपट्टि नभएर
होइन, मजाक होइन। त्यो अगाडि यस्तो गर्दा कि मैले त्यो त कहाँ सिमिलर फेस देखिरहेको क्या। हाम्रो प्रडक्सन म्यानेजर हुनुहुन्थ्यो
त्यही त।
को?
अनि यम सर, यम ओली प्रसाद सर
यम सर, यम प्रसाद दाइ।
ओके,
हुनुहुन्थ्यो, अनि उहाँ जस्तो झलक्कै हेर्दा चाहिँ होइन, मलाई त अब रेस्पेक्ट छ नि त मनमा, अनि त्यही भएर चाहिँ अन्यथा चाहिँ नलिनु होला
त्यही त। यो चाहिँ यो फोटो आउँदाखेरि सबजना केटाहरू चाहिँ रुँदैनन् के, केटाहरू चाहिँ सिक्किमतिर रुँदैन, तर म इमोसनल भएको देखिसकेपछि
अन्यथा
किनकि तँलाई उयो हुन्छ नि त।
फिल भयो नि त केटाहरूलाई पनि, आफ्नो साथी यस्तो भन्दाखेरि सबजना रोएर बसिरहेको छ है, त्यो अलिक उनी भएको थियो। यो चाहिँ एकदम हिस्टोरिक पिक्चर पनि हो, फेसबुकमा चाहिँ एकदम भाइरल थियो एकदमै।
एकदमै। त्यो तपाईँको बुवाको स्टोरी प्रायः धेरैलाई थाहा नै छ।
हजुर
अन्तिमै हो जस्तो लाग्छ मलाई, अब छ जस्तो लाग्दैन है, लामै भयो कुराकानी पनि। अन्तिममा केही छुटे जस्तो, केही भनौँ भनौँ लाग्ने खालको केही कुरा छ भने त्यो भनिदिनु होला।
दा भन न,
के भन्ने
के छुट्याएको के छुट्यायो कि
केही भन्न मन लागेको मैले सोध्न बिर्सेको जस्तो।
अब त्यही हो
होइन? त्यस्तो त्यो के भन्दाखेरि होस्टेल 3 कै सन्दर्भमा बोलौँ न। अहिले चाहिँ हामीले चाहिँ मेहनत गरेका छौँ होइन, हामी चाहिँ राम्रो आफ्नो लागि परेर एउटा यत्रोजना टिमको इफोर्ट्स लागेर एउटा राम्रो पिक्चर, राम्रो मुभी बनिरहेको छ।
हो
अनि आउँदो फागुन 23 गते चाहिँ यो लाग्दैछ। अब त्यहाँ हजुरहरूले आफूलाई हामीलाई निहाल्नको लागि भए पनि, हामीलाई के भन्छ त्यसलाई लेभल यसो मूल्याङ्कन गर्नको लागि भए पनि, जे गर्नु भए पनि हजुरहरू एकचोटि चाहिँ हल छिर्नुपर्ने हुन्छ है। माया देखाइदिनु होला यदि माया गर्नुहुन्छ हामीहरूलाई है भने, त्यही माया हामीले अब जति ट्रेलरमा पाएका छौँ त्यो मायाभन्दा पनि बेसी माया हामीले थिएटर सिनेमामा चाहिँ एक्सपेक्ट गरिरहेको छौँ हजुरहरूबाट।
सिनेमामा त्यही
त्यही नै हो, त्यति नै भन्न चाहन्छु।
त्यही हो, दुवैजनाको त्यही हो।
हजुर हजुर,
हो दाइ। अनि त्यही हो, हजुरहरू पनि आउनुहोस्।
ए म त स्योर, म त आइहाल्छु नि।
सबैलाई निम्तो छ लागि।
हजुर त्यही भन्न चाहन्छु।
ल, thank you so much for watching.
ल, thank you so much.
मिठो गफ गफ भयो आज।
मिठो गफगाफ भयो। तपाईँहरूको एकदमै यो ब्युटिफुल समयको लागि, महत्त्वपूर्ण समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जी हस्, thank you.
Thank you दाइ। हजुर
We will talk again.
Okay दाइ, स्योर स्योर, हामी अभियसली आउँछौँ।
हुन्छ दाइ, स्योर भइहाल्छ नि। ल स्योर।
नेपालखबर.com।